ल अब हाम्रो अगाडि के पढ्नुभयो त हजुरले चाहिँ, अब जुन हाम्रो ड्राई डेन्सिटी इक्वल्स टु हाम्रो के पढ्नु भएको थियो त, bulk unit weight by 1 plus हाम्रो वाटर कन्टेन्ट भन्नुभएको थियो होइन। यो के के को रिलेसन भन्नुभएको थियो हजुरहरूको चाहिँ हाम्रो ड्राई डेन्सिटी र है, ड्राई डेन्सिटी भनेको अहिले हामीले युनिट वेट गरेका छौँ होइन, dry unit weight, dry density अनि हाम्रो चाहिँ के त वाटर कन्टेन्ट रिलेसन भन्यो भने चाहिँ हजुरको चाहिँ यो फाइन्ड आउट गर्नुभयो जुन हाम्रो कम्प्याक्सन कर्भ थियो त्यसको आधारमा होइन, यो चाहिँ हाम्रो चाहिँ प्रुभ गर्नुभयो, त्यो पनि लोकसेवामा आइसकेको छ होइन, relation between dry density and हाम्रो वाटर कन्टेन्ट भन्ने। र अस्ति हाम्रो जुन तपाईँहरू चाहिँ बागमती प्रदेश लोक सेवा आयोगमा तपाईँहरू चाहिँ जुन यो क्वेसन आएको थियो है, 10 मार्क्सको क्वेसन आएको थियो, हाम्रो चाहिँ कति हो त 5 + 5 गरेर हाम्रो चाहिँ कति हो त 10 मार्क्सको क्वेसन हो है, 5 + 5 गरेर हजुरको चाहिँ 10 मार्क्सको क्वेसन हो है यो। ल यसमा क्वेसनले के भन्न खोजेको, 5 भनेको हाम्रो अघिल्लो पार्टको लागि यहाँसम्म छ, त्यसपछिको लागि 5 नेक्स्ट हो है। अब हाम्रो पढ्दै यहाँसम्म त पढ्नु भएको छ लगभग होइन। डिफाइन स्पेसिफिक ग्राभिटी के हो, ड्राई मास डेन्सिटी के हो, वाटर कन्टेन्ट के हो, पर्सेन्टेज अफ एयर वेट के हो होइन, एयर कन्टेन्ट के हो भनेर चाहिँ हजुरको चाहिँ अहिलेसम्मको च्याप्टरमा चाहिँ हजुरको पढिसक्नुभयो है, पढ्नुभयो, लेखाउनु त पर्दैन नि त होइन। अब लगभग 1 2 3 4 5 छन् है, यो 5 मध्येमा हजुरको चाहिँ एक एक हजुरको डेफिनेसन फर्मुला लेख्नुभयो भने एक एक मार्क्स हो, कति सजिलो भयो होइन, धेरै गफ लगाउन पनि नपर्ने, अरू अरू लेख्नु फिक्स मार्क्स आउँछ। म्याथमेटिक्स रुममा खासै हजुरको चाहिँ के त तपाईँ चाहिँ नम्बर काट्दैन हेर्नु है, म्याथमेटिक्स जस्तो नम्बर काट्ने हुँदैन। अब जस्तै हाम्रो के हुन्छ त, तपाईँको चाहिँ जस्तै 10मा कति त हाम्रो 75% दिन पाइन्छ है, भनेपछि 7.5 दिन पाइन्छ नि, यो थ्योरीमा हो नि, थ्योरीमा एकदमै राम्रो, योभन्दा बढी मिलाएछ बढी दिन पर्ने भएपछि के त स्पष्टीकरण लेख्नुपर्छ। तर हजुरको न्युमेरिकलमा हजुरको चाहिँ स्पष्टीकरण आवश्यक पर्दैन, मार्क्स हजुरको फुल मिलायो भने चाहिँ हजुरको चाहिँ माथिसम्मै जान मिल्छ है। यसमा हाम्रो 7.5 भन्दा पनि बढी जान मिल्छ क्या। त्यस्तै हजुरको यसमा त धेरै अरू चाहिँ लेख्न पर्ने ठाउँै छैन, त्यही कारणले गर्दाखेरि चाहिँ हजुरको चाहिँ फिक्स मार्क्स आउनेवाला, यो त लेख्न पर्दैन नि होइन, कि पर्छ र? के हो स्पेसिफिक ग्राभिटी जी बराबर के हो, जी बराबर के हो हजुरको चाहिँ हाम्रो कुनै पनि अब सोइल पढिरहेको छौँ, सोइलको युनिट वेट अपन हाम्रो चाहिँ अब वाटरको युनिट वेट हो नि त, त्यो लेखिदिने it is defined as the ratio of होइन unit weight of the soil solid to that of the unit weight of water होइन, त्यसमा तलपट्टि यसरी लेखिदिनु भयो। ड्राई मास डेन्सिटी भनेको छ, अब मास डेन्सिटी भनेपछि हजुरको के हो त हाम्रो दुईवटा हुन्छन् होइन, डेन्सिटी पनि एउटा वेट डेन्सिटी हुन्छ, अर्को भनेको मास डेन्सिटी हुन्छ। अब डेन्सिटी भनेपछि हाम्रो अब मास डेन्सिटी भनेपछि हाम्रो त्यति डेन्सिटी बुझ्नुपर्छ एम बाई भी होइन। वेट डेन्सिटी भनेपछि के बुझ्नुपर्छ हाम्रो चाहिँ युनिट वेट बुझ्नुपर्छ, W by V, weight by हाम्रो भोल्युम बुझ्नुपर्छ है। मास डेन्सिटी भनेको के हो त हजुरको चाहिँ अब त्यसमा डेन्सिटी भनेपछि यसमा होला है, एमएस बाई भी होला हो। यसमा हजुरको चाहिँ वेट लेख्नुभयो भने के हुन्छ त वेट डेन्सिटी हुन्छ होइन, हो त्यसको पनि त्यही लेखिदिनु पऱ्यो। अनि वाटर कन्टेन्ट छ, यो त सजिलो भइगयो। वाटर कन्टेन्ट भनेको के हो त small W weight of water by W W by WS है, वेट अफ सोइल सोलिड भनेर भन्नु पऱ्यो, त्यति लेखिदिइहाल्नुहुन्छ। अर्को पर्सेन्टेज अफ एयर वेट भनेको छ है, एयर कन्टेन्ट र पर्सेन्ट अफ एयर वेट, यो हाम्रो कता गयो अरे पर्सेन्टेज अफ एयर वेट भनेपछि के हो, पर्सेन्टको अर्थ हाम्रो चाहिँ इटा ए बराबर हो नि त, volume of void by total volume भन्नुभएको थियो है, हो त्यो हजुरको चाहिँ हाम्रो त्यो पढ्नु भयो। वाइड नै इयर भन्दा पनि हुन्छ होइन, भोल्युम अफ इयर भन्दा पनि भयो, ठिक छ, त्यो गर्न पर्यो इयर। अब त्यसमा अब उसको यो के हो तब चाहिँ पर्सेन्ट अफ एयर वेट भयो। अब त्यस्तै गरी हाम्रो यो भोइड के त एयर कन्टेन्ट भनेको छ होइन, कता थियो एउटा एयर कन्टेन्ट पनि थियो क्या हो, यता छ। एयर कन्टेन्ट भनेको के हाम्रो चाहिँ एसी भन्ने त हो होइन, एसी भनेको के हो हाम्रो चाहिँ volume of air by volume of void है, हो हाम्रो यो भोइडको रेस्पेक्टमा एयर कति पर्सेन्ट छ भन्ने कुराहरू, यो टोटल भोल्युमको रेस्पेक्टमा चाहिँ एयर कति पर्सेन्ट छ भन्ने कुराहरू पर्सेन्टेज अफ एयर भोइड हो नि त होइन, हो यो भनेको अगाडि लेख्नुहुन्छ। ओके, त्यो पर्दैन, लेखिसक्नु भएको छ है। हाम्रो यो ओल्ड क्वेसनहरू चाहिँ मजाले चाहिँ आइहाल्छन् है, कता कता यो अब अलिक नयाँ जस्तो क्वेसन भएर हजुरहरूको बुकहरूमा रहेनछ, त्यही कारणले हजुर अब हिजो क्वेसन पठाउनु भएको थियो के अरे होइन ग्रुपमा, हाम्रो हिजो यो गर्नुभएको थियो। अब यो पनि हजुरको चाहिँ अब कहिले कलेज लेभलमा गर्नुभयो होला, कलेज लेभलमा आइरहेको हुन्थ्यो होइन, यो पनि आउँथ्यो यो पनि आउँथ्यो। अब तर हजुरको चाहिँ अब लोकसेवामा अहिलेसम्म आएको थिएन है, थिएन। ल।
यहाँसम्म त ठिक छ नि सबैलाई? के भन्नुहुन्छ? लेख्न सकिन्छ नि माथिको? लेख्न सकिन्छ है, लेख्न सक्नु पर्यो हजुरको चाहिँ, माथिको त लेख्न सक्नुपर्छ। अब हाम्रो यो तलको बाँकी रह्यो, जुन यो तलको छ, जुन पछाडि के भनेको छ त 5 मार्क्सको त्यही भएर what is the relationship between the dry mass density भनेको छ। ड्राई मास डेन्सिटी भनेको के हो हजुरको चाहिँ हाम्रो डेन्सिटी वाला है। ल यसमा राखौँ। अब गामा डी भनेको ड्राई युनिट वेट भन्नुहुन्थ्यो होइन, यसको एउटा रहेछ। अरू के भनेको छ त भन्दाखेरि चाहिँ पर्सेन्टेज अफ एयर भोइड भनेको के हो त हाम्रो चाहिँ इटाएको रिलेसन निकाल भनेर भन्थ्यो। अस्ति हाम्रो जुन एउटा फर्मुला चार्ट बनाउनु भएको छ हेर्नुहोस् त, 25-26वटा फर्मुला सँगै बनाउनु भएको थियो। त्यसमा हाम्रो के भन्नुभएको थियो त हजुरको चाहिँ हाम्रो यो ड्राई मास डेन्सिटी है। अब यसमा कहिलेकाहीँ युनिट वेट भने पनि यसलाई चाहिँ गामा गर्ने हो के अरे, केही फरक छैन होइन, वेट बाई भोल्युम र मास बाई भोल्युम त हो होइन। ल यसमा के पढ्नु भएको थियो कि यसमा 1 माइनस यो बाई हाम्रो G gamma W of 1 plus WG भनेर पढ्नु भएको थियो होइन। हो, यही फर्मुला प्रुभ गर भन्न खोजेको यसले, के त यही फर्मुला चाहिँ प्रुभ गर भन्न खोजेको यसले है। यसमा के हो, यो हाम्रो चाहिँ मास डेन्सिटी हो, ड्राई मास डेन्सिटी, अनि यो भनेको पर्सेन्टेज अफ एयर भोइड हो। अरू चाहिँ सानातिना कुराहरू आइहाल्यो, ग्राभिटी अनि unit weight, water content, G होइन। हो, यही चाहिँ फर्मुला चाहिँ प्रुभ गर्नुहोस् भनेर भनिदियो। अस्ति त्यो 16 नम्बरमा हो कि 17 नम्बरमा लेखाएको छ त्यो फर्मुला, हेर्नुहोस् त होइन। हो, त्यो फर्मुला चाहिँ सोधेर रहेछ है। ओके, कति भयो भन्नुभएको छ? भएको छैन, पढाइ भएको छैन। ल ठिक छ। ल माथिल्लो फर्स्ट पार्ट आफै गर्नु होला है, यो फर्मुला हजुरको चाहिँ प्रुभ गर्ने भन्ने हो है। अब हाम्रो यसमा हामी सेकेन्ड पार्ट मात्र गर्छौँ, माथिको फर्मुला अस्ति अगाडितिर गरिसकेको छ, अगाडितिर आइसकेको छ यो क्वेसन है। अब दुई दुईपटक के गर्ने हजुर, अब क्लास लागु हुन्छ होइन। ल त्यसमा हाम्रो मैले भने है फर्स्ट सेकेन्ड पार्ट, अब सेकेन्ड पार्टमा है जहिले पनि हजुरको क्वेसनमा हाम्रो एन्सर लेख्दाखेरि पहिला माथि टाइटल लेख्नु होला। हेर्नु, जहिले पनि टाइटल लेख्ने। जस्तै हाम्रो यसमा फर्स्टमा के लेख्नु भयो, स्पेसिफिक ग्राभिटी लेख्दाखेरि डाइरेक्ट लेख्ने होइन, स्पेसिफिक ग्राभिटी भन्ने डेफिनेसन फर्मुला, ओके भइयो। टाइटल भनेको त्यही हो। यसमा अब टाइटल कुन हो, यसमा टाइटल भनेको हाम्रो चाहिँ यीवाला हो, relationship between the dry mass density and the percentage of air voids भनेको छ। त्यति भनेको के हो त टाइटल हो है। बल्ल सुरु गर्ने के हो कस्तो मार्क्स अनुसार 10 मार्क्समा हो त्यही अनुसार लेख्नु पर्यो होइन। 5मा भएपछि सरासर सुरु गर्दा हुन्छ, अझै बढी नै हुन्छ एन्सर 5 मार्क्समा त होइन। 10मा बरु चाहिँ कम होला, 5मा त हजुरको चाहिँ बढी नै लेख्न सकिन्छ होइन। ल यसमा हाम्रो भन्नुहोस् त रिलेसन बिट्विन के के छ र हाम्रो चाहिँ dry mass density, dry mass density भनेको के हो त हजुरको चाहिँ रोडी होइन, एन्ड हाम्रो के अरे अर्को चाहिँ पर्सेन्टेज हेर्नु। कुनै ओल्ड क्वेसन छन् भने सोइलको है, सोइल बिचसम्म गइसकेको छ ल्याउनु होला ओल्ड क्वेसन हजुरको चाहिँ। हामी सब्जेक्ट सकाउन्जेलसम्म ओल्ड क्वेसन, प्रोबेबल क्वेसन है, एमसिक्यू सबै भ्याउनु पर्छ। लगभग लगभग 15 देखि 20 दिनसम्म लाग्छ सोइल पढ्न। Percentage of air void, percentage air void है, पर्सेन्टेज एयर भोइड भनेको के हो त हाम्रो चाहिँ यो है। ल अब यसमा हाम्रो के भन्नुहोस् त भन्दाखेरिमा पहिला हाम्रो एउटा साना साना डेफिनेसन ड्राई मास डेन्सिटी भनेको के हो, पर्सेन्टेज अफ एयर भोइड भनेको के हो भनिदिनु होला, त्यसपछि सुरु गर्दा हुन्छ है। हाम्रो चाहिँ थ्री फेज डायग्रामबाट गर्ने हो, थ्री फेज डायग्रामबाट। जस्तै हाम्रो ड्राई मास डेन्सिटी भनेको के हो त, dry mass density, dry mass density भन्नुभयो है। डेन्सिटी भन्ने बित्तिकै हाम्रो चाहिँ यतातिर आउनु पर्यो है, यता गामा नगर्नु होला है, गामा गरेपछि युनिट वेटतिर जान्छ। अब ड्राई मास डेन्सिटी भनेको के एम बाई भी है, एमएस बाई भी हो नि, हाम्रो चाहिँ mass of soil solid upon total volume हो नि त होइन। ल यसमा it is defined as the ratio of है हाम्रो के हो त अब चाहिँ रेसियो अफ मास भन्नुहोस् है, मास अफ एमएस भनेपछि के हो त सोलिड हो नि, mass of soil solid, soil solid होइन, टु the हाम्रो के हो त टोटल भोल्युम हो होइन, total volume of soil mass है, सोइल मास। यसको मतलब के बुझ्नु पर्यो त हजुरको चाहिँ एमएस बाई भी होइन। यसको अर्थ के हो त हाम्रो चाहिँ that is तपाईँको चाहिँ रोडी भनेको चाहिँ मास डेन्सिटी भनेको थिएँ, त्यसको लागि एम गर्नुभएको छ है बी। ल यो भयो हजुरको चाहिँ। त्यस्तै गरी हाम्रो अरू के भन्नुभयो अरे हजुरको चाहिँ पर्सेन्टेज एयर भोइड है, percentage air void, percentage air void है भनेको चाहिँ इटा ए हो, इटा ए होइन। यो के हो त हाम्रो चाहिँ टोटल भोल्युमको रेस्पेक्टमा त्यो स्याम्पलमा इयर कति छ भन्ने त हो नि, इयर कन्टेन्ट कति छ टोटल भोल्युममा हजुरको चाहिँ तपाईँको चाहिँ इयर कति पर्सेन्ट छ होइन। व्हाइटको रेस्पेक्टमा इयर कति छ भन्नु भनेको के हो त इयर कन्टेन्ट हो, एसी हो होइन। भिबी बाई के अरे भिए बाई हाम्रो चाहिँ भिबी भन्नु, हाम्रो यसमा यो भनेको पर्सेन्ट इयर भनेको टोटल भोल्युमको रेस्पेक्टमा त्यसमा इयर कन्टेन्ट कति छ है। ल भोल्युम अफ इयर कति छ त भन्ने हो पर्सेन्टेजमा। ल हाम्रो त्यसमा हजुरको भन्नुहोस् त it is defined as the ratio of के हुने भयो त हजुरको चाहिँ ratio of volume of air void है, air voids to the total volume of the soil mass है, टु the हाम्रो total volume of soil mass, volume of soil mass. यसको अर्थ के भयो त हजुरको चाहिँ इटा ए इक्वल्स टु हाम्रो होइन volume of air by total volume भयो होइन। यति भन्नु खोजेको र डेफिनेसन हजुरको गरिदिनु भयो। ओके, अब यहाँसम्म लेख्नुहोस् त, अस्ति पनि गरिसक्नु भयो, डेफिनेसन त जसले पनि लेख्न सक्नुहुन्छ होइन। ओके, कति भयो? यति नै हो, यति नै हो, भएको छैन, डेफिनेसन मात्र भएको छ है, डेफिनेसन मात्र भएको छ। ल ओके भयो सबैको, नबिर्सने। ल हाम्रो यसमा के भन्न खोजेको त टोटल भोल्युमको रेस्पेक्टमा त्यो हाम्रो सोइलको सोलिडको मास कति छ त्यो वाला हाम्रो चाहिँ के भयो त हाम्रो चाहिँ ड्राई मास डेन्सिटी भयो होइन। त्यसमा हाम्रो अर्को भनेको अर्को हाम्रो चाहिँ के थियो त हाम्रो एसी भनेको के थियो त एयर कन्टेन्ट भनेको हजुरको चाहिँ भिए बाई भिबी थियो होइन, भिबी थियो। हो यसमा चाहिँ यो दुईटामा थोरै झुक्किन्छ है, कहिलेकाहीँ बिर्सिजान्छ फर्मुलाहरू, अहिले चाहिँ यो परेन हाम्रो। ओके ल अब हाम्रो एक्सप्रेसन गरौँ है, भयो सबैको यो चाहिँ। ल एक्सप्रेसन है। अब हाम्रो एउटा सानो चाहिँ थ्री फेज डायग्राम बनाउनुहोस् है, थ्री फेज डायग्राम बनाउनुहोस्। त्यसमा हाम्रो के थियो थ्री फेजमा यो सोइलको स्याम्पल हो टोटल है। त्यो सोइल स्याम्पलमा यो के हो त सोलिड हो होइन, सोइल सोलिड हो, सोलिड्स हो, यो भनेको वाटर हो होइन, हामीले यो भनेको इयर हो भनेर चाहिँ पढ्नु भएको छ, यसमा धेरै छैन। अनि हाम्रो लेफ्ट साइडमा भोल्युम, राइट साइडमा वेट होइन। ल ल यसमा हाम्रो weight of air, weight of water, weight of हाम्रो सोलिड होइन। अब यो हाम्रो त्यसमा सोइलमा जुन भोइड छ, भोइडमा रहने चिज भनेको के हो त? एयर र वाटर मात्र हो भनेपछि त्यसमा भोइड हो नि त होइन, भोइडमा रहने भनेको त्यही कारणले हाम्रो चाहिँ यो भनेको वेट अफ के भयो त? भोइड भयो होइन। अनि हाम्रो यो टोटल भनेको के हो त? हाम्रो चाहिँ टोटल वेट हो है, यो थाहा छ थ्री फेसमा चाहिँ। अनि यता पनि सेम भोल्युम राख्नु, सेम तरिका। अब वेट अफ एयर भनेको जिरो हुन्छ, थाहा छ, हावाको वेट हाम्रो चाहिँ नेग्लेक्ट गर्छ है। ल यसमा हाम्रो volume of air, volume of water है, यो भोल्युम अफ वाटर हो, अनि यो हाम्रो चाहिँ भोल्युम अफ सोलिड। ओके, अब यसमा हाम्रो जुन एयर र वाटर भनेको के हो? भोइडमा रहने चाहिँ भोल्युम अफ भोइड भयो होइन। त्यसपछि हाम्रो टोटल भोल्युम भनेको क्यापिटल भी भइहाल्यो। ल यति कुराहरू यो थ्री फेज सोइलमा है भयो। अब त्यसमा हेर्नुहोस् त, त्यो हाम्रो एकर्डिङ टु फिगर है के छ त भन्दाखेरि चाहिँ here के देख्नुभयो? टोटल भोल्युम भनेको के छ हाम्रो? भोल्युम अफ एयर छ, भोल्युम अफ वाटर छ, प्लस भोल्युम अफ हजुरको चाहिँ सोलिड छ है। ल फिगर बनाउनुहोस् त पहिला हजुरको चाहिँ, अनि हामी लेखौँला है। कति पढाइ भयो, कति पेज भएको छैन, पेज भएको छैन है हजुरको, त्यो थोरै मात्र भएको हो। ल अब यो चिजलाई हामीले ल्याउनु छ त हजुर के त वाटर के हाम्रो चाहिँ पर्सेन्टेज एयर वाइड ल्याउनु छ होइन। हाम्रो पर्सेन्टेज चाहिँ एयर वाइड भनेको के थियो त? Volume of air by total volume थियो नि त होइन। हो, यसमा के गरौँ भन्दाखेरि चाहिँ डिभाइडिङ बाई हामीले भीले, क्यापिटल भीले हाम्रो चाहिँ भाग गर्नुहोस् त on both side we get हामीले के पाउनुहुन्छ त भन्दाखेरिमा है भी बाई भी पाउनुभयो होइन, volume of air by volume पाउनुभयो होइन, plus volume of water by हाम्रो चाहिँ के पाउनुभयो त हजुरको चाहिँ भिआई पाउनुभयो, अर्को भिएस बाई हजुरको चाहिँ के पाउनु त भिआई पाउनु है। ल त्यहाँसम्म हजुरले गर्नुहोस्, फिगर बनाउनुहोस् पहिला। ल ल लेख्नुहोस् लेख्नुहोस्, अगाडि बढ्दैन, अब देखेपछि ओके भन्नुहोस् न। हामीले यतापट्टि मास डेन्सिटी बनाएको छ, हजुरको वेटतिर नजानु होला है, जति सक्दो हाम्रो चाहिँ मासमा कन्भर्ट गर्ने। जस्तै हामीले जहाँ जहाँ वेट पढाएको हुन्छौँ नि, जस्तै वाटर कन्टेन्ट भनेको डब्लु डब्लु बाई डब्लुएस भन्छौँ नि, हाम्रो मास अफ वाटर बाई हाम्रो त्यो पनि हो नि त होइन, हो त्यो पनि हो, त्यस कारण मासमा लगिदिनु होला है। क्वेसनमा हजुरको चाहिँ मास डेन्सिटी भनेर बनाएको छ। ल भयो सबैको फिगर भयो। ल ओके, ल भयो भनेपछि ओके भन्नुहोस् है। ल ठिक छ। अब हेर्नुहोस् त हाम्रो यो हाम्रो केही पनि गर्नु भएको छैन, त्यही हाम्रो टोटल भोल्युम भनेको के हो त, यो जोड्नुभयो, यो जोड्नुभयो, यो जोड्नुभयो है, मतलब टोटल भोल्युम आइदियो। त्यसमा त्यही चिजलाई हामीले चाहिँ भीले भाग गर्नुभयो है। अब भीले भाग गरेपछि बच्छ के त होइन, त्यो अब ठिक छ, साइड लगाइदिनुहोस् होइन। अब यसमा हाम्रो साइडमा पनि राख्दै गर्नु होला है। जस्तै अर कति रह्यो, 1 हुने भयो यहाँ होइन, काटछाँट गर्दाखेरि। अब volume of air by total volume भनेको के हो ल भन्नुहोस् त। हाम्रो पर्सेन्टेज एयर बाई भनेको केही त्यही त हो नि, volume of air by total volume होइन हो। यो भनेको के हो त हाम्रो चाहिँ इटा ए आइहाल्यो प्लस होइन प्लस। अब यसमा हाम्रो यसमा जस्तै हेर्नुहोस् त हाम्रो के गर्न सकिन्छ त, हाम्रो जस्तै डेन्सिटी भनेको के हो त हाम्रो मास बाई भोल्युम हो है। अथवा हाम्रो भोल्युम भनेको के गर्न सकिन्छ त, हजुरको भोल्युम भनेको हजुरको चाहिँ हाम्रो एम बाई डेन्सिटी पनि गर्न सकियो कि नै? सकियो। भनेपछि अब हाम्रो यो भोल्युमलाई यो गर्न सकिन्छ भनेपछि भोल्युम अफ वाटर र भोल्युम अफ सोइल सोलिडलाई त्यस्तै गर्न सकिन्छ कि नै? पाइयो होइन? हो, हाम्रो अब भोल्युम अफ वाटर छ भनेपछि अहिले हाम्रो भोल्युम अफ वाटर छ नि, त्यसलाई चेन्ज गर्नु खोजिरहेको छौँ है। भनेपछि के भयो त हाम्रो मास अफ वाटर बाई हाम्रो के भयो त हाम्रो डेन्सिटी अफ वाटर भयो कि नै? भयो। अर्को त्यही कारणले गर्दाखेरि चाहिँ यो भिएस नै भन्नुहोस् है। भिएस भनेको के हो नि त हाम्रो चाहिँ एमएस बाई हाम्रो के गर्न पाइयो त हाम्रो चाहिँ डेन्सिटी अफ सोलिड गर्न पाइयो कि नै? पाइयो है, पाइयो। पाइयो भनेपछि राख्नुहोस्, अब पाइएपछि राख्नुहोस् त यहाँसम्म, यो दुईटा भयो होइन। प्लस अब हाम्रो यो भिए आइसक्यो है, हजुरको यो वाला आइसक्यो यो टर्म। अब यतापट्टि भिडब्लु भनेको के छ हाम्रो चाहिँ एमडब्लु हाम्रो मास अफ वाटर बाई हाम्रो डेन्सिटी अफ वाटर है, हाम्रो एमडब्लु बाई हजुरको चाहिँ के छ त हजुरको चाहिँ डेन्सिटी वाटर इन्टु हाम्रो भी रहने भयो है। त्यस्तै गरी हाम्रो यतापट्टि के रह्यो अर्को उतापट्टि MS by mass of soil solid by है, त्यसपछि डेन्सिटी सोलिड इन्टु हाम्रो भोल्युम रह्यो होइन। ल अब त्यस्तै गरी हामीले अब हेर्नुहोस् त यहाँ के के देखिराख्नु भएको छ है। यसलाई यता ल्याइदिनुहोस् अरू 1 माइनस इटा ए भन्नुहोस्, 1 माइनस इटा ए यता ल्याइदिउँ, उतापट्टि रह्यो के त रह्यो भन्दाखेरि हाम्रो चाहिँ अब यसमा पनि लग्यो है। यहाँसम्मको टर्मलाई यहाँ राख्नु भएको है, साइडमा साइडमा लेखिराख्नु पर्छ, हजुर लेख्नै पर्ने हुन्छ। अब यतै कहाँबाट आयो भन्ने कुरा याद भए हुँदैन होइन, त्यो कुरा लेख्नै पर्ने हुन्छ है, because of यसरी भयो भन्ने कुरा आयो। ठिक छ यहाँसम्म। ल साराम साराम है, केही पनि गर्नु भएको छैन। पहिलो टर्मलाई हजुरको चाहिँ यो भनेको यही नै हो। ओके, अब भोल्युम अफ वाटरलाई चेन्ज गर्न खोज्नुभयो, डेन्सिटी भनेको के हो त हाम्रो जस्तै भोल्युम अफ वाटर भनेको मास बाई डेन्सिटी हो है, अथवा हाम्रो चाहिँ भोल्युम भनेको एम बाई भी अथवा डेन्सिटी भनेको एम बाई भी गर्नुभयो होइन। त्यो गर्दाखेरि भी भनेको हाम्रो चाहिँ एम बाई डेन्सिटी भयो भनेपछि वाटरलाई के गर्न पाइयो त mass of water by density of water गर्न पाइयो। त्यस्तै गरी हाम्रो चाहिँ सोलिडलाई के गर्न पाइयो त हाम्रो चाहिँ mass of soil solid by हाम्रो चाहिँ डेन्सिटी अफ सोइल सोलिड गर्न पाइयो होइन। त्यही भन्न खोज्नु भएको। ल ओके, यहाँसम्म भयो। अब के छ अरू आइडिया यसमा? अब जस्तै हाम्रो वाटर कन्टेन्ट भनेको के थियो त्यो पनि लेखिदिनुहोस् त होइन। जस्तै हामीलाई के थाहा छ water content W equals to के हो त डब्लु डब्लु बाई डब्लुएस भन्नुभएको थियो नि हजुरको चाहिँ weight of water by weight of solid हो नि त। यो भन्नुको अर्थ mass of water by mass of solid पनि हो नि त होइन। वाटर कन्टेन्ट त्यही पनि हो, वेट र मास एउटै आउँछ त्यो भाग गर्दाखेरि 9.81 हाम्रो 8 1को फरक त हो होइन। ल ओके, भनेपछि त्यसमा हामीले अब एमडब्लुलाई चेन्ज गरिदिनुहोस् त यहाँ। अब के आउने भयो हजुर चाहिँ मास अफ वाटर भनेको के हुने भयो त, यो मल्टी राखिदिनुहोस् होइन, वाटर कन्टेन्ट इन्टु एमएस भयो होइन, एमएस भयो। ल हाम्रो यो हाम्रो अब यो एमडब्लुको ठाउँमा राखिदिनुहोस् त हजुरको वाटर कन्टेन्ट इन्टु हाम्रो के रहेछ त हाम्रो मास अफ के त सोलिड भन्ने छ है, बाई हाम्रो चाहिँ यो वाला वाटरको इन्टु भी भयो। ओके, प्लस यहाँ हाम्रो त्यही नै राखौँ है, यसमा जस्तै एमएस बाई हाम्रो रोएस इन्टु भी। ओके, लसमा यसमा हजुरले हेर्नुहोस् त के देखिराख्नु भएको छ भन्दाखेरिमा है, एमएस बाई भी भनेको के हो यति, एमएस बाई भी भनेको के हो, एमएस बाई भी भनेको के हो, एमएस बाई भी भनेको ड्राई डेन्सिटी हो कि नै? हो नि। रोडी हो कि नै? हो नि त हो। हामीलाई अर्को के थाहा छ त भन्दाखेरिमा रोडी भनेको चाहिँ एमएस बाई भी थाहा छ। ओके, त्यही लेखिदिनुहोस् त्यो टर्मलाई, आइहाल्छ नजिकै नजिकै होइन। अर हाम्रो चाहिँ 1 minus eta A equals to हाम्रो के के बाँकी रह्यो यतापट्टि हजुरको चाहिँ वाटर कन्टेन्ट अफ हाम्रो ड्राई डेन्सिटी के अरे हाम्रो युनिट वेट हाम्रो वाटर होइन, डेन्सिटी अफ वाटर रह्यो। एमएस बाई भी भनेको के रहेछ त हाम्रो गामा डी रहेछ, के अरे हाम्रो रोडी रहेछ होइन, प्लस ल फेरि हाम्रो के रह्यो यतापट्टि रोडी बाई हाम्रो चाहिँ के रह्यो त रोएस रह्यो है। ल अब छुटिसक्यो हाम्रो।
अब यसलाई हाम्रो के गरिदिनुहोस् भनेपछि हाम्रो रोडी कमन आउनेवाला छ होइन, त्यो छ, यसलाई पनि चेन्ज गरिदिनुहोस् त, यो तलपट्टि छ नि त है, त्योहरूलाई पनि हामीलाई जस्तै के थाहा छ त, जस्तै हामीलाई अर्को भनेको जी भनेको के थाहा छ, जी भनेको हाम्रो चाहिँ density of soil solid upon हाम्रो चाहिँ डेन्सिटी अफ वाटर हो कि नै, हो नि त होइन। भनेपछि यसलाई के लेख्न सक्नुभयो त हजुरहरूले चाहिँ डेन्सिटी अफ यो हाम्रो चाहिँ सोइल सोलिड बराबर जी हाम्रो यो गर्न सक्नुभयो कि नै, पाइयो नि त, पाइयो, त्यही राखिदिनुहोस् है। ल राखिदिनुहोस् त, के भन्छ अब यसमा अर होइन 1 minus eta A equals to हाम्रो यसमा वाटर कन्टेन्ट हाम्रो rho D by rho W छँदैछ होइन, माइनस हाम्रो रोडी बाई हाम्रो अब यो रोएसको अर्थ के भयो त हाम्रो जी गामा डब्लु भयो है, के गामा भन्छ के अरे, त्यो गामै आउँछ कि हजुर, गामा युज गर्नुभएको छ अहिलेसम्म रोवाला। ल डेन्सिटी गर्नु, अब कमन के आयो त एउटा टर्म आएको होइन, यो पुरै टर्म अर कमन लगिदिनुहोस् त हजुरको चाहिँ 1 minus eta A equals to हाम्रो चाहिँ हाम्रो के रह्यो त रोडी बाई हाम्रो वाटरको रो आयो होइन, कमन आइसकेपछि प्लस हो है, यता प्लस डब्लु प्लस हाम्रो 1 बाई के रह्यो जी मात्र रह्यो होइन, यसमा जी मात्र। ल ओके, अब चाहिँ हाम्रो चाहिँ मजाले आइसक्यो हजुरको चाहिँ है, अब सक्नुहुन्छ। यहाँसम्म कसैलाई केही छ भने भन्नुहोस्, काहीँ नजिकै कुनै ठाउँ भयो। ल ठिक छ, ठिक छ, ओके। ल अब यता काँटछाँट यताउता मिलाउनुहोस्, एरेन्ज गर्ने बित्तिकै आइहाल्छ यता होइन। अब यसमा हामीले यता राखिदिनुहोस्, यो गरिदिनुहोस् होइन, आइसक्यो। अर अब सिधै यतापट्टि हाम्रो के आउने भयो त, जस्तै रोडी भनेको के हुने भयो त, रोडी भनेको हाम्रो चाहिँ यतापट्टि 1 माइनसतिर गइरहेछ होइन, इटा ए हुने भयो अनि वाटरको डेन्सिटी हुने भयो बाई हजुरको के त आयो त हजुरको चाहिँ यतापट्टि water content plus 1 by G रह्यो होइन। ल यो रह्यो भनेपछि अब यसलाई हजुरको चाहिँ अझै मिलाउनुहोस् त, अब मिलाउने काम मात्र छ यतापट्टि। रोडी इस्कस टु हाम्रो 1 माइनस इटा ए होइन, अनि हाम्रो वाटरको अपन हाम्रो के भयो यसमा, यता यता राखिदिनुहोस् त, डब्लुजी प्लस 1 अपन के भयो त्यसमा जी भयो नि त होइन, यताबाट यता गइदिनुहोस् है। अब त्यसमा अब केही छैन, देयरफोर हाम्रो रोडी भनेको हाम्रो के हुने भयो त हजुरको चाहिँ 1 माइनस इटा ए होइन, जी माथि गयो, जी रो वाटर बाई हाम्रो 1 प्लस डब्लुजी रह्यो है, डब्लुजी रह्यो। यति त हो हाम्रो चाहिएको फर्मुला है। यो हाम्रो अब वेयर भनेर चाहिँ लेखिदिनु होला भइहाल्यो होइन। ल यहाँसम्म यति यति गरिदिनुहोस् है, बल्ल 5 मार्क्स आउँछ, त्यत्तिकै त 5 मार्क्स आउँदैन नि त होइन। त्यति हजुरको चाहिँ अलि कमै मिलायो होला न अस्ति, कसैले अब पढायो भएपछि नत्र खासै पढाएको थिएन होला। मिल्छ मिल्छ, जसरी पनि आउनु पर्यो, यस्तो गर्न मिल्दैन र भन्नुभयो, जसरी पनि आउनु पर्यो हजुरको है। सिम्प्लिफाई हो क्यारे, मेरो तरिका यो भयो, तपाईँको अर्को होला अर्को, तर एन्सर चाहिँ हाम्रो चाहिँ बिचमा नबिगारिकन आइदिनु पर्यो। ल ल ओके, वेयर यो भनेको के हो त हाम्रो चाहिँ ड्राई मास डेन्सिटी हो होइन, हो ड्राई मास डेन्सिटी हो। अनि त्यस्तै हाम्रो इटा ए भनेको हाम्रो चाहिँ पर्सेन्टेज एयर वाइड हो होइन। अनि त्यस्तै गरी हाम्रो यो जी भनेको त भइहाल्यो specific gravity of soil होइन।
त्यस्तै गरी हाम्रो अरू के रहेछ त भन्दाखेरिमा के रह्यो, डब्लु भनेको वाटर कन्टेन्ट हो साथीहरू होइन, वाटर कन्टेन्ट। अनि त्यसपछि हजुरको चाहिँ अर्को रह्यो के त, अब यो वाटरको रहेछ है, यो भनेको density of water, density of water यो भनेको कति हो त, 1 ग्राम पर सिसी हो नि। ल 1 सेन्टिमिटरमा 1 ग्राम हुन्छ भन्ने कुरा, अथवा 1000 केजी पर मिटर क्युब होइन। ल बल्ल हाम्रो चाहिँ यति रिलेसन हो है। This is the required relation for हाम्रो dry mass density and percentage air void भनेर भनिदिनु होला। रिक्वायर्ड हाम्रो expression for dry mass density होइन, एन्ड हाम्रो percentage air void, percentage air void. Okay ल ल यति कुरा हजुरले चाहिँ भयो भने सक्नुहुन्छ है। ए गामा डीको फर्ममा लेख्दा हुन्छ, गामा डीको फर्ममा नलेख्नु होला, त्यो होइन त, मास भन्दैन त्यसलाई है। यो गामा डी लेख्नुभयो भने नि यो हाम्रो चाहिँ के हो त, ड्राई युनिट वेट हो क्या यो भनेको। गामा भनेको त युनिट वेटमा हो नि त यो होइन हो। हाम्रो ड्राई मास भनेको छ यतापट्टि हो, त्यही भने झुक्की। अब यहाँ अलिअलि माइन्ड चेन्ज हुन्छ नि बेला बेलामा हजुरको चाहिँ, यो डेन्सिटीको ठाउँमा युनिट वेट हुन्छ बेला बेलामा होइन, त्यति मात्र फरक, अरू केही कुरा। ल सक्नुहुन्छ होइन, ओके भयो सबैको, भयो कि भएन साथीहरू? भयो नि। यो हाम्रो हिजो के भन्नुभएको थियो, यो के अरे जिरो इयर भोइड लाइन पढा हो कि नै? जिरो इयर भोइड लाइन भन्ने आउँथ्यो एउटा टपिक्स होइन, पढा हो कि नै? ल भन्नुहोस् त, zero air void line, zero air void line ल हो कि नै? ल भन्नुहोस् त, जिरो इयर भोइड लाइन भनेको के हो? पढ्नु भएको हो कि नै? कपीमा हेर्नुहोस् त, लाइन मात्र आयो तर डिस्क्राइब भएको छैन। ए ओके ल त्यसो भए लेख्नुहोस् अर्को। यो भयो है, यो माथिल्लो आफै गर्ने, यो हजुरको अस्ति लेखिसकेको छ, यसको सबै लेखा छ, अनि पछाडिको आज गर्नुभयो। ओके अब त्यस्तै गरी हजुरको चाहिँ नेक्स्टमा जाऊँ है। के अरे हाम्रो चाहिँ जिरो इयर भोइड लाइन हिजो पनि अलिअलि आएको थियो, आज चाहिँ हजुरको हाम्रो चाहिँ लेख्थ्यौँ है। त्यसमा zero air void line, zero air void line. अब यसको नाम नै काफी छ होइन, जिरो इयर हावा नभएको भन्न खोज्यो, हावा जिरो भएको, हावा जिरोको अर्थ के हो त, पानी मात्र हुनु भनेको हो किन त्यसमा है। अब कुनै हाम्रो सोइलमा त्यो पार्सियली सेचुरेटेड थियो अरे है, पार्सियली भनेपछि के हो त, आधा त्यसमा चाहिँ त्यो भोइडमा पानी थियो, आधा चाहिँ हाम्रो एयर थियो। अब कम्प्याक्सन गर्दै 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 जानुभयो, हावा जतिको सबै एक्सपेल आउट गर्नुभयो होइन। अब पानी त लङ टर्म पछि मात्र आउने हो बाहिर हो। अब हाम्रो चाहिँ सबै कम्प्याक्सन गरेर हाम्रो हावा निकालिहाल्नु भयो भने त पानी मात्र रह्यो, पानी मात्र रहेको अवस्था के हो त, फुल्ली सेचुरेटेड अवस्थामा हो कि नै हो। फुल्ली सेचुरेटेड अवस्थामा हाम्रो यो हाम्रो जुन SR1 हुन्छ नि, त्यतिखेरको अवस्था भनेको चाहिँ जिरो इयर भोइड लाइन हो। त्यसमा हाम्रो इयर भन्ने के छ, जिरो छ है। इयर कन्टेन्ट भनेको चाहिँ जिरो छ, त्यसमा के छ त, जिरो हुनु, हावा जिरो हुनु भनेको ओन्ली पानी छ हो। यसलाई चाहिँ सेचुरेसन लाइन पनि भन्छ त्यही कारणले है, 100% सेचुरेसन लाइन भनेर भन्छ यसलाई यिनीहरूलाई। ल यसमा हामीले हिजो जुन हाम्रो कम्प्याक्सन कर्वमा पढ्नु भएको थियो है, फिगर त्यही नै हो।
जस्तै हाम्रो अघि भन्नुभयो नि जुन हाम्रो यो भनेको चाहिँ 1 माइनस इटा ए होइन, जी गामा डब्लु, अब 1 प्लस डब्लु जी गर्नुभयो है। यसमा यो के हो त, यो जिरो हुनु हो, यो जिरो भएपछि कुन टर्म बाँकी रहन्छ, G gamma W by 1 plus WG रहन्छ होइन। हो त्यही इक्वेसन नै हाम्रो चाहिँ फलो गर्छ यो जिरो एयर भोइडको लाइनले है। यसमा जिरो राख्नुभयो भने जुन इक्वेसन आउँछ हो त्यही नै के त हाम्रो चाहिँ फलो गरिदिन्छ है। ल यसमा के रहेछ त, सबै हाम्रो चाहिँ तपाईँको चाहिँ इयर भोइडहरू चाहिँ एक्सपेल आउट गराउने, इयर चाहिँ हजुरको चाहिँ एक्सपेल आउट गराउने भनेपछि हाम्रो चाहिँ त्यसमा के रह्यो त, ओन्ली हाम्रो वाटर मात्र रह्यो भनेर बुझ्नुपर्छ है। ल सानो सानो डेफिनेसन लेख्नु त यसमा चाहिँ एउटा, त्यसमा the line swing आएपछि यस्तै आउँछ है, आछ एकपल्ट हजुरको the line showing the dry density होइन, ड्राई डेन्सिटी देखिरहेको छ, dry density as a function of को त वाटर कन्टेन्टको फङ्सन हो होइन, water content for soil containing no air है, हाम्रो हावा नभएको अवस्था हो नि त है, no air voids is called हजुरको चाहिँ is called हाम्रो जिरो एयर भोइड लाइन है, जिरो एयर भोइड लाइन। ल अथवा स्याचुरेसन लाइन पनि भन्छ है, अर स्याचुरेसन लाइन। किन स्याचुरेसन लाइन भने त ओन्ली सबै एसआर बराबर 100% हुन्छ पानी भन्नुभएको थियो होइन, स्याचुरेसन लाइन पनि भन्छ है यसलाई। ल ओके, अब यसमा हजुरको चाहिँ के बुझ्नुभयो हजुरले चाहिँ, it is condition, यो त्यस्तो एउटा कन्डिसन हो होइन, वेयर अल एयर है is expelled out गर्नुभयो है, सबै हावा चाहिँ expelled out from the voids होइन, such that the soil is के रह्यो होला भन्नुहोस्, सबै हावा निकालेपछि सोइल is fully saturated है, सोइल is हाम्रो फुल्ली कम्प्लिटली स्याचुरेटेड है। हो यसमा अब हजुरको चाहिँ के बुझ्न पर्ने हुन्छ भन्दाखेरिमा होइन, इन this condition यो के हुँदो रहेछ त हाम्रो पर्सेन्टेज अफ एयर भोइड भनेको जिरो होइन, जिरो हुँदो रहेछ। अनि एसआर भनेको डिग्री अफ स्याचुरेसन भनेको 100% हुँदो रहेछ है। कहिलेकाहीँ जिरो एयर भोइड लाइनमा हाम्रो एयर भोइड कति हुन्छ, हावा जिरो हुन्छ सकियो होइन, हावा नभएपछि त्यो भोइडमा के पानी मात्र छ भन्ने हो। यो हाम्रो चाहिँ के हो त भन्दाखेरि चाहिँ एक भन्ने हो, 100% भनेको अब यसमा मात्र एक। ल यो चाहिँ पढ्ने है, इक्जाममा यो डेफिनेसन आएको छ हेर्नु होला, डेफिनेसन सरासरी आउँछ, अप्सन बीमा एन्सर हुन्छ, टिक लाउनेमा चाहिँ रिटर्नमा सायद नआउला है। ल सर एयर छ भने सोलिड हुन्छ नि, कस्तो एयर मात्र छ भने ड्राई, त्यो सोइलमा हाम्रो सोलिड र एयर मात्र छ भने त्यो ड्राई सोइल हो होइन, त्यसमा पानी र हाम्रो माटो मात्र छ, सोलिड मात्र छ भनेपछि स्याचुरेटेड पर्यो। यदि त्यसमा दुवै छ, हावा पनि छ पानी पनि छ माटो छ भनेपछि हाम्रो चाहिँ पार्सियली स्याचुरेटेड पर्यो, आंशिक रूपमा चाहिँ स्याचुरेटेड छ भन्नु खोजेको होइन। ल हो, यसको मतलब के भयो त हाम्रो, यसको अर्थ for fully saturated soil सोइलमा के हुन्छ भन्नुभएको थियो त? एसआर भनेको 1 हुन्छ है, एन्ड हाम्रो इटा ए भनेको चाहिँ 0 हुन्छ। त्यो पनि हजुरको बुझिराख्नु पर्यो होइन। पुरै पानी छ भनेपछि के हो त? पुरै त्यो हाम्रो भोइडभरि पानी छ भनेपछि त्यसमा 100% पानी छ भन्न खोजेको, हावा 0 छ भन्न खोजेको होइन, फिजिकली रूपमा बुझ्दाखेरि। अब त्यसले हामीले कुन इक्वेसन फलो गर्दो रहेछ ल भन्नुहोस् त है। हाम्रो it is established by the following equation है, by the following equation. अब त्यसमा हाम्रो जस्तै हजुरको इक्वेसन के थियो त? रोडी इक्वल्स टु हाम्रो 1 minus eta A G gamma W, gamma W राख्नुहुन्छ कि यो डेन्सिटीवाला राख्नुहोस् है, बाई हाम्रो 1 प्लस डब्लुजी भन्ने थियो है। यो अब 0 हुन्छ भनेपछि होइन, हजुरको चाहिँ हाम्रो यो भनेको कति त चाहिँ 0 हो होइन, यसमा यो अवस्थामा भनेपछि अब के रह्यो त त्यसमा हाम्रो there four gamma D भनेको के त, के रोडी भनेको चाहिँ जी यसमा density water by 1 plus WG रह्यो है। ल ओके, यो भन्नु होला। यसको अर्थ के हो त हाम्रो चाहिँ इटा ए भनेको 0 भएको हो है। जस्तै यसमा हामीले कसरी जनाउन खोजिरहेको भन्दाखेरिमा है, हिजोको कम्प्याक्सन कर्वमा यस्तो गर्नुभएको थियो नि त हो। अझै यो बेल्ट टाइपको सेपको है, अझै बेल्ट टाइपको सेप हुनुपर्छ, अझै बेल्ट टाइपको सेप, बेल सेप होला, घन्टी जस्तो सेपको होइन। त्यतिखेर हाम्रो यो के हो त, यतापट्टिको ड्राई स्टेट साइड हो होइन, उतापट्टिको वेट साइड हो। बिचको भनेको चाहिँ हाम्रो यो पिकिङ पोइन्ट के हो त हजुरको चाहिँ, जसमा म्याक्सिमम ड्राई डेन्सिटी हजुरको कुन पानीको मात्रालाई हुन्छ त्यो भनेको के हो हाम्रो चाहिँ अप्टिमम मोइस्चर कन्टेन्ट भनेर भन्नुभएको थियो है। यो भनेको यो यहाँ हजुरको जुन छ यसको पानीको मात्रा भनेको चाहिँ ओएमसी हो है, यो पानीको मात्रा भनेको ओएमसी हो है, थाहा छ यो। अब यसमा ड्राई डेन्सिटी छ भनेपछि यो के हो त हाम्रो चाहिँ म्याक्सिमम ड्राई डेन्सिटी भन्न खोज्यो यसमा होइन। यतिखेर हजुरको जस्तै हो यो अवस्थामा हो नि त हजुरको चाहिँ यो साइडतिर के हो त वेट स्टेट, पुरै पानी भएको अवस्था हो नि त। यहाँतिर भनेको हावा पनि भएको अवस्था हो नि त, त्यसैले उतापट्टि पऱ्यो हो है, यता राइट साइडतिर। यसको अर्थ के हो त यो अवस्थामा लाइन भनेको यहाँ नै भनेको चाहिँ 0% हो। यही लाइन भनेको के हो त हाम्रो चाहिँ 0 एयर भोइड लाइन हो, 0 एयर भोइड लाइन हो होइन, भोइड लाइन हो। यो के हो त हजुरको चाहिँ हाम्रो ड्राई साइड अफ ओएमसी हो होइन, यो भनेको वेट साइड अफ ओएमसी हो होइन। हाम्रो ओएमसी को यतापट्टिको भाग वेट, जसमा पानी मात्र छ बुझ्न पर्यो होइन, त्यसमा नो एयर। यसमा हाम्रो म्याक्सिमम पुग्नु भनेको के हो त हजुरको चाहिँ हाम्रो भोइडहरू हट्नु भन्न खोजे त हो है, त्यो होला। जस्तै हाम्रो यदि अलिअलि हावा छ भने त्यो जाँदैन, हेर्नुहोस् त्यो लाइन है, अलिअलि हावा छ भने चाहिँ लगभग यहाँसम्म आउँछ है। जस्तै यसमा भनेको ल 5% जति भएपछि यहाँ आउँछ, हेर्नुहोस् यो भएपछि लगभग लगभग 5% जति भएपछि यहाँ आउँछ। अझै यता छ भने चाहिँ के बुझ्नुपर्छ भन्दाखेरिमा हाम्रो त्यतिखेर हाम्रो यो भनेको यहाँ नै भनेको 10% छ होइन, घट्दै घट्दै आउने त हो, हावा बढ्दै आउने भयो, लाइन उतातिर हजुरको चाहिँ स्लोप बढेर आउँछ है। ल 0 एयर भोइड लाइन भनेको त्यही हो, कम्प्याक्सन कर्वमा यस्तो देखिरहेको छ। ल योभन्दा डिपली नजानुहोस् हजुरको, योभन्दा डिपली नजानुहोस्। ओके भयो साथीहरू सबैको हाम्रो यति बुझ्नु पर्यो। फिजिकली रूपमा के बुझ्नु पर्यो त हजुरको चाहिँ हाम्रो त्यो सोइलमा कम्प्याक्सन गर्दा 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 हाम्रो हावा हटेको पानी मात्र रहेको, त्यतिखेर नो इयर भनेको 0 इयर होइन, 0 इयर, 0 इयर। सर इयरमा छ भन्ने के भन्नुभयो फेरि भन्नु न सर। ए के भन्नुभयो हजुरको यसको फिजिकली रूपमा बुझ्दाखेरि के थियो हजुरको यहाँ यस्तो सोलिड थियो होइन, सोलिड थियो, यसमा हावापानी सबै थियो भित्र, यो बिचमा यो त हाम्रो चाहिँ न सोलिड भइहाल्यो होइन, सोलिड भयो। यो चाहिँ यो भोइडमा के पनि हुनसक्छ त, हाम्रो एयर पनि हुनसक्छ होइन, प्लस वाटर पनि हुनसक्छ। भनेपछि यो कम्प्याक्सन गर्नुभयो भने हाम्रो के हट्ने हो त? कम्प्याक्सन गर्नुभयो जस्तै रोलर लाउनु भयो भने कम्प्याक्सन गर्नुभयो भने हाम्रो एकैछिन हट्ने भनेको मेकानिकल चिजले हट्ने भनेको के हो त? हाम्रो चाहिँ हाम्रो त्यसमा एयर मात्र आउट हुने हो। अब त्यसमा पानी भनेको त त्यसमा हाम्रो यो सोलिडको वरिपरि लुब्रिकेट्स भइरहेको छ होइन, एकैछिन जाँदैन, बिस्तारै चाहिँ जाने हो। हो त्यो हाम्रो अब कम्प्याक्सन गरेर हाम्रो चाहिँ त्यसमा मात्र के त पानी रह्यो, पानी रह्यो, पानी र हाम्रो सोलिड मात्र छ भनेपछि एयर छैन भनेपछि के हो त्यो? त्यो भोइडमा पुरै पानीको पानी छ नि, फुल्ली सेचुरेटेड छ क्या त्यो भोइडमा है, हाम्रो पानी 100% छ भन्नु खोजेको। त्यही कारणले एसआर 100% भएको अवस्थामा हो कि त्यो चाहिँ। ल जिरो एयर भोइड लाइनको अर्को अर्थ के रहेछ त? एसआर भनेको 1 अनि एएनए भनेको 0 होइन, यो हो। 1 भनेको 100% है, 1 भनेको 100%। ल आजभोलि केही बुझिरहेको छैन सर मैले त, के भयो होला? महेन्द्र थापाका दिमाग कहाँ छ बोल्नु है? आफ्नो साना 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 बानीलाई सपार्ने, एकै दिन पढ्न मन लाग्दैन है हामीलाई, एकै दिन म पढ्छु भनेर पढ्न मन लाग्दैन, पढ्ने मात्र अरू अरू पनि बानी चाहिँ डिस्ट्र्याक्सन भइरहेको हुन्छ। पढ्ने एउटा रुम होला, पढ्ने आफ्नो वातावरण होला, साना साना कुराले पनि डिस्ट्र्याक्ट भइरहेको हुन्छ, त्यस्तोलाई पहिला म्यानेज गर्नुहोस्। पढ्न बसेर मात्र हुँदैन नि त होइन, अब साना बानीहरू पनि सुधार्न पर्छ क्या आफ्नो, जुन एटमिक ह्याबिट भन्नुहुन्छ नि त, साना साना, जस्तै मैले नङ पाल्छु भनेर जस्तै नङ खाने बानी गरेँ भने त त्यो राम्रो हुन्छ त हुँदैन नि त होइन। हो त्यो भनेको चाहिँ साना बानी के, एकदमै सानो सानो बानीलाई सुधार्नुहोस् क्या है। ल त्यो सानो एकदमै साना बानीहरू पनि सुधार्नुहोस्, अनि त्यो बानीहरूले नि हजुरको चाहिँ आजै रिजल्ट दिँदैन, आज दिन्न, धेरै समयपछि दिन्छ क्या। जस्तै कोही सक्सेस भइरहेको हुन्छ नि, सक्सेस त्यो हजुरको चाहिँ 1 2 3 पढेर हो त त्यहाँ होइन नि त, धेरै हुन्छ नि त्यहाँ, त्यसको त हजुरको ब्याक साइडपट्टि धेरै हजुरको मिहिनेत नै हुन्छ क्या। साना साना बानीहरू चाहिँ हजुरको चाहिँ सुधार्न पर्ने हुन्छ हेर्नु है, तिनीहरूलाई एटमिक ह्याबिट भनेर भन्छ क्या। साना साना बानीहरू पनि सुधार्न पर्छ। हजुरको पढ्ने मात्र होइन, त्यो त हजुरको बानी हजुरको चाहिँ पछिसम्म चाहिन्छ नि, यो पढ्ने कुरा त हजुरको लोकसेवासम्म चाहिन्छ, अनि पछाडि त हजुर नपढे पनि हुन्छ, नाम निस्केपछि जे गरे पनि भयो है। गर्मीले गर्दा भन्नुभयो। ल okay, what is OMC and maximum dry density? OMC भने हिजो भन्नुभयो नि त, ओएमसी भनेको होइन मोइस्चर कन्टेन्ट हो हाम्रो। जतिखेर चाहिँ हाम्रो चाहिँ म्याक्सिमम ड्राई डेन्सिटी चाहिँ हाम्रो चाहिँ एचिभ गर्न सक्नुहुन्छ नि त, त्यो भने त्यतिखेरको हाम्रो चाहिँ मोइस्चर कन्टेन्ट नै ओएमसी हो है। सोइलले जतिखेर म्याक्सिमम ड्राई डेन्सिटी एचिभ गर्छ होइन, त्यतिखेरको हाम्रो चाहिँ के हो त चाहिँ मोइस्चर कन्टेन्ट नै ओएमसी हो, बुझ्नु पऱ्यो है। मोइस्चर कन्टेन्ट हिजोको चाहिँ हाम्रो लेखिसकेको छ, त्यो क्वेसन फुल लेख्नु भएको छ, त्यही नै हो, हिजो भइसक्यो त्यसको एन्सर। 5 मार्क्समा सोधेको छ भन्नुभयो, ओके। अनि त्यस्तै गरी हजुरलाई एउटा कुरा थाहा छ हाम्रो, जस्तै यो त के भयो त हजुरको चाहिँ हाम्रो नर्मल सोइलमा यस्तो यस्तो भयो है, तर यसैमा कहिलेकाहीँ हाम्रो के भयो त हजुरको चाहिँ सोइलमा कम्प्याक्सन गर्न पर्यो अरे है। हाम्रो उसमा कम्प्याक्सन जस्तो कोहेजनलेस सोइल स्यान्डहरूमा कम्प्याक्सन गर्न पर्यो, कम्प्याक्सन अफ स्यान्ड भन्नुहोस् त, स्यान्ड हो, स्यान्डमा कम्प्याक्सन गर्न पर्यो भनेपछि त्यसमा पानी मिसियो भने के होला ल भन्नुहोस् त? स्यान्डमा पानी मिसियो भनेपछि त्यसमा के चेन्ज आउँछ? हजुरले चाहिँ सुन्नु भएको छ, लोकसेवामा धेरै कुरा आइसकेको छ। यदि स्यान्डमा पानी मिसियो भनेपछि के हुन्छ? ल गुड, रबिन ठकुल्ला बल्किङ भन्नुभयो, लक्ष्मी प्रसाद शाह बल्किङ भन्नुभयो, गुड है। बल्क हुन्छ, बल्क हुन्छ, बल्कको अर्थ के त बढी भन्न खोजेको त भोल्युम बढ्नु भन्न खोजेको है। बल्कको अर्थ नै के हो त चाहिँ बढी हुनु भन्न खोजेको। भनेपछि यसमा हाम्रो जस्तै के छ त, एउटा हामीले कुनै लिनुभयो, कहिले बालुवा बोक्नु भएको छ? कहिले बालुवा बोक्नु भएको छ कि नै? सानो छँदा यसमा स्यान्ड छ हजुरको है। यसमा के छ हजुरको चाहिँ ड्राई स्यान्ड छ, ड्राई स्यान्ड छ, एकदमै सुक्खा स्यान्ड छ होइन। अब त्यही स्यान्डमा अलिअलि पानी मिसाइदिनु भयो हजुरको चाहिँ, त्यही हजुरको यो बाल्टिन थियो त्यसमा पानी मिसाउनु भयो।
अलिअलि है, धेरै पुरै पानीभरि नै भयो त्यहाँ गइहाल्ने भयो के अरे पानी जाने भयो। तर हामीले बढ्नु पऱ्यो के त, बालुवा बढ्नु पऱ्यो, पानी छुटेर पानी बढ्या हुनु भएन, त्यसमा बालुवा बढ्नु पऱ्यो होइन। हो, त्यसमा अलिअलि पर्सेन्ट हजुरको चाहिँ पानी हाल्नुभयो, लगभग लगभग 4 देखि 5%, 4 देखि 6% 5% पानी हाल्नुभयो भने नि त्यो बालुवा यहाँ पुग्छ। हेर्नु, त्यो बालुवा कहाँ पुग्छ हजुरको चाहिँ यहाँ पुग्छ है। त्यो बालुवा भनेको यहाँ पुग्छ, स्यान्ड नै हो हजुरको, फाइन स्यान्ड हो है, फेरि यो मोटो होइन, यो पनि स्यान्ड नै हो, स्यान्ड विथ मोइस्चर कन्टेन्ट। ल, यो पनि स्यान्ड नै हो। हेर्नु त यहाँको बालुवा यहाँ पुग्यो है। यो भनेको के हो त, विथ मोइस्चर कन्टेन्ट। ल, लगभग लगभग कति भन्दाखेरि मोइस्चर कन्टेन्ट एप्रोक्सिमेटली लगभग 4 देखि 5% है। पानी मिसाउनु भयो, टोटल भोल्युमको जति स्यान्ड थियो नि, जति स्यान्ड थियो त्यसको 4 देखि 5% पानी मिसाउनु भयो भने भोल्युम यहाँ पुग्छ। तर अझै पानी मिसाउनु भयो हजुर, अझै पानी मिसाउनु भयो भने के हुन्छ भन्दाखेरि त्यो अवस्था केही हुन्न, त्यही हुन्छ। अझै पानी मिसाउनु भयो भने अवस्था त्यही आउँछ, हेर्नु थोरै बढ्ला है, यतिखेर यहीँ हुन्छ है। यो भनेको हाम्रो fully saturated sand, पुरै हाम्रो त्यो पानी मात्रै मिसाउनु भएको छ होइन, त्यो भ्वाइडमा पुरै पानी मिसाइदिनु भयो क्या, 100% नै पानी मिसाइदिनु, अथवा 5% 10% भन्दा बढी पानी मिसाइदिनु भयो क्या, सेम हुन्छ। अब हेर्नुहोस् त हाम्रो यो ड्राई अवस्थाको भोल्युम र यो अवस्था बराबर छ कि नै, यो भनेको भी इक्वल हुन्छ, हेर्नु है, इक्वल हुन्छ। अब कुनै स्यान्डमा जस्तै हामीले देख्नु भएको छ कहीँ यसो बालुवा बेच्दाखेरि अलिअलि पानी मिसाएर बेच्छ, किन त फाइदा हुन्छ होइन। कति बढ्छ त भन्दाखेरि लगभग लगभग 40%सम्म बढ्छ, हेर्नुहोस् है, 40%सम्म बढ्छ। यो भनेको हाम्रो लगभग कति बढ्छ, जस्तै हामीले त पहिला यहाँ थियो हजुरको चाहिँ होइन, बढ्यो कति त यति बढायो, यो के हो त भोल्युम इन्क्रिज भने यति हो नि त, लगभग म्याक्सिमम् हजुरको चाहिँ 40%सम्म बढ्छ हेर्नु है, 40%सम्म। जस्तै हामीले एउटा कुनै ट्रकमा होइन टिप्परमा आधी आधी बालुवा ल्याउनु भएको थियो, 60% बालुवा ल्याउनु भएको थियो, त्यसमा पानी 5% मिसाउनुहोस् त 100% हुन्छ क्या त्यहाँ है, 100% हुन्छ। मतलब त्यही कारणले बालुवा जुन बेच्ने मान्छे हुन्छ नि त्यसमा अलिअलि पानी मिसाउनु भयो भने भोल्युम बढ्छ, फाइदा हुन्छ। कसले हजुरको पानी छुट्टै बालुवा मात्र लग्छ भन्न सक्छ र सक्दैन नि त होइन, हो त्यो हजुरको चाहिँ भयो। अब वेटको कुरा गर्दाखेरि है, यसमा पानीको वेट त कति पो हुन्छ त, थोरै हो नि है। यसमा भोल्युम अब इक्जाममा यो आएको छ हजुरको ड्राई स्यान्डको हाम्रो भोल्युम र यसको भोल्युम इक्वल हुन्छ हेर्नु है, भोल्युम त बढाएको छैन नि, सेम छ, तर हाम्रो चाहिँ मोइस्चर कन्टेन्ट यसमा चाहिँ हाम्रो चाहिँ बढाएको छ। किन बढ्छ त भन्दाखेरिमा है, किन बढ्छ त भन्दाखेरि जस्तै यसमा हाम्रो यो बालुवा कण एउटा भयो है, बालुवा कण यो भयो, बालुवा कण यो भयो होइन, यो भयो बालुवा कण, यो सोइल स्याम्पलमा यसरी हुने भयो। अब यसमा त्यो पानी के हुन्छ त वरिपरि चाहिँ हाम्रो लुब्रिकेट हुन्छ, एब्जर्ब वाटर भन्नुभयो नि हजुरको चाहिँ यो वाटरको लेयर बस्छ यसमा है, वाटरको लेयर बस्छ हो। यसले गर्दाखेरि हाम्रो सर्फेस टेन्सन डेभलप हुन्छ, क्यापिलरी टेन्सन डेभलप हुन्छ। टेन्सन भन्नु नै के हो त हजुरको चाहिँ यताउता फटाउनु हो कि नै, पुल गर्नु हो कि नै। जस्तै सर्फेस टेन्सन डेभलप भयो, यतातिर तान्दो होला, यतातिर यसले यतातिर धकेल्यो, यसले यतातिर धकेल्यो, यसले यतातिर धकेलिदियो, सर्फेस टेन्सन डेभलप हुन्छ। हजुरले जुम गरेर हेर्नु भएको छ अहिले है यहाँ सर्फेस टेन्सन। ल यसरी टेन्सन डेभलप भइसकेपछि यो आपसमा हजुरको चाहिँ यो कम्प्रेस हुन जान्छ त बालुवा जान्न नि त हो। त्यही कारणले चाहिँ हजुरको चाहिँ माथिबाट खाँदै पनि नि हजुरको खाँदिन्न हेर्नु, किन त भित्रबाट त्यो सर्फेस टेन्सन त भने त हाम्रो चाहिँ के हो त हजुरको चाहिँ न्युटन पर मिटर हजुरको चाहिँ एक लिनियर उसमा लाग्ने फोर्स हो नि त होइन। त्यो सर्फेस टेन्सनले गर्दा कारणले गर्दाखेरि हाम्रो चाहिँ त्यो हाम्रो चाहिँ क्लोजर हुन दिन्न, क्लोजिङ स्टेट आउन दिन्न यार है। हो यी अवस्थालाई भन्छ हाम्रो। अब भोल्युम त बढिहाल्यो कि नै, अब त्यो पानी नभएको भए के हुन्थ्यो त, पानी नभएको भए यस्तो हुन्थ्यो, यिनीहरू चाहिँ यस्तो हुन्थ्यो। तर यसमा हाम्रो यो सर्फेस टेन्सनको कारणले गर्दाखेरि यसलाई चाहिँ क्लोज आउनै दिएन, आउनै दिएन। नआएपछि हजुरको बिचमा पानीको हाम्रो चाहिँ त्यसमा लेयर रह्यो, फिल्म रह्यो है, अनि ठाउँ ठाउँमा चाहिँ हाम्रो चाहिँ सोलिड रह्यो। यो के हो नि त हाम्रो चाहिँ सोलिड चिज हो, सोलिड चिज हो होइन। भनेपछि अब के भयो त हाम्रो चाहिँ यही भोल्युम बढ्ने प्रक्रियालाई भन्छ बल्किङ भनेर भन्छ।
यही भोल्युम बढ्ने प्रक्रिया। अब भनेको यो त सानो कण पो हो त, यत्रो बाल्टीभरि राख्नु, यो पनि के हो त हजुरको चाहिँ यो बल्किङ हो। डेल्टा बी 40% बढ्यो नि त, यो भनेको चाहिँ बल्किङ हो। बल्क भनेको ठुलो बढी हुनु भनेको हो है। यो कुरा चाहिँ हेर्नुहुन्छ, बुझ्नुभयो कि बुझ्नु भएन साथीहरू हो है? बुझ्नुभयो कि नै? बल्किङ के कारणले हुन्छ भन्ला? वाटर कन्टेन्टले हुन्छ। सर्फेस मोइस्चर, जुन हाम्रो वरिपरि लागेको मोइस्चर छ नि, यो वरिपरि के हो हाम्रो चाहिँ मोइस्चर छ नि, यसलाई भन्छ सर्फेस मोइस्चर भनेर भन्छ है। सर्फेस मोइस्चर भनेर भन्छ। सर्फेस मोइस्चर इक्जाममा आएको छ। अब कहिलेकाहीँ के डेभलप भएर भनेर भन्ला, त्यतिखेर चाहिँ सर्फेस टेन्सन है। यो चाहिँ सिग्मा भनेको के हो त हाम्रो चाहिँ surface tension, capillary tension, surface टेन्सनको कारणले गर्दाखेरि डेभलप भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो क्लोज हुन दिन्न है। अनि कति पर्सेन्टमा हाम्रो चाहिँ मिक्सियम वाटर हाम्रो भोल्युम बढ्छ भन्यो भने हजुरको 4 देखि 5% हाम्रो चाहिँ मिक्सियम भोल्युम बढ्छ बुझ्नु होला। र हाम्रो ड्राई स्यान्ड र फुल्ली सेचुरेटेड स्यान्डको भोल्युम बराबर हुन्छ भन्नु होला है। जस्तै कहीँ हजुरको ल बालुवा बोक्न जानुभयो, पहिला हाम्रो जस्तै हजुरको ल 5 क्लास 6 क्लासमा अलिअलि अब बोर्डिङ उसमा त हुँदैन, सरकारी क्लासमा लग्थ्यो होइन, बालुवा बोक्न लग्थ्यो कि नै लग्थ्यो हो। त्यसमा के हुन्थ्यो त हजुरको चाहिँ पुरै एकदमै हजुर सुक्खा बालुवा ल्याउनु भयो भने के हुन्छ, एकदमै हजुरको चाहिँ यो ड्राई स्यान्ड ल्याउनु भयो भने नि, ड्राई स्यान्ड ल्याउनु भयो भने यो हजुरको यही चाहिँ ड्राई स्यान्ड ल्याउनु भयो भने नि हजुरको यसमा जस्तै 50 केजी छ, 50 केजी छ अरे है, त्यही भोल्युम बराबरको सेम भोल्युम बराबरको हजुरको चाहिँ वेट स्यान्ड ल्याउनु भयो त, वेट स्यान्ड ल्याउनु भयो भनेपछि यो भनेको चाहिँ हजुरको कति हुन्छ त भन्दाखेरि धेरै कम हुन्छ, लगभग लगभग 35 देखि 40 केजी है, यति केजी मात्र हुन्छ क्या। सेम भोल्युममा यति केजी फरक हुन्छ। बढी पानी हुनु भएन, फेरि त्यही 4 देखि 5% पानी हुनु पर्यो हजुरको के हुन्छ त हजुरको चाहिँ हलुङ्गो हुन्छ। अब भन्नुहोस् त हजुरको कहिले कहिले ड्राई स्यान्ड हलुङ्गो हुन्छ कि वेट स्यान्ड हलुङ्गो हुन्छ भने चाहिँ के भन्नुहुन्छ अब हजुरको चाहिँ वेटको हिसाबले, भोल्युम होइन है, भोल्युम यतापट्टि छ, भोल्युम त हजुरको के त हाम्रो यसमा भोल्युम बढ्दो रहेछ। ओके ल हजुरको यसमा हाम्रो वेट यो र यो मध्ये कुन गह्रौँ हुँदो रहेछ, अब बालुवा बोक्न जानुभयो भनौँ है, त्यसमा हजुरको चाहिँ कुन हाम्रो जस्तै यो भनेको ड्राई स्यान्ड के हुन्छ खाँदिएको हुन्छ। अब यसमा हेर्नु त हजुरको यो प्रत्येक हाम्रो चाहिँ भोइडमा चाहिँ खाँदिएको हुन्छ क्या, त्यही कारणले गह्रौँ हुन्छ। ड्राई स्यान्ड के हुन्छ हजुरको चाहिँ गह्रौँ हुन्छ भन्नु पर्यो है। यो हेभी हुन्छ, हेभी हुन्छ। र यो हाम्रो बिचमा के हुन्छ त, बिचमा सानो पानीका फोका हो, पानी चाहिँ हाम्रो चाहिँ यसमा यो सर्फेस टेन्सन जुन यो वरिपरि चाहिँ लेयर बनाइरहेको छ सर्फेस मोइस्चरले, यसमा त के हुन्छ यो भनेको चाहिँ हाम्रो लाइट वेट हुन्छ है, लाइट वेट हुन्छ हेर्नु। तर पानी फुल मिसिआउनु भएन, पुरै त्यो हलुङ्गो भन्ने बित्तिकै पानी फुल्ली मिसाउने भन्न खोजे होइन, कति त 4 देखि 5% मिसाउनु भयो भने 40% हलुङ्गो हुन्छ क्या, 40% हलुङ्गो हुन्छ है हजुरको। यसरी चाहिँ हजुरको चाहिँ अलिअलि बुझ्नुपर्छ। भोल्युम र वेटमा टोटल्ली फरक छ। भोल्युममा कसमा भोल्युम बढी हुन्छ भन्यो भने हाम्रो पानी मिसिएकोमा भोल्युम बढी हुन्छ, तर तौल कसको बढी हुन्छ भन्यो भने ड्राईमा बढी हुन्छ है। त्यो कुरा हजुरले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। यही तरिकाले बुझ्नुभयो भने त अब सक्नुहुन्छ होइन। ल सकिन्छ नि, सकिन्छ है। ल लेख्नुहोस् अब सकियो भनेपछि यसो हेर्ने है, यो अब यो बनाउँदैनौँ हामीहरू, कताबाट सुरु गर्ने हो यताबाट। ल के लेख्नु भएको थियो यसमा हाम्रो टपिक्स, हाम्रो कम्प्याक्सन अफ स्यान्ड होइन, त्यसैमा लेख्नुहोस् है, compaction of sand, compaction of sand. हजुरको त्यसमा क्लियर बुझ्नुभयो भनेपछि लेख्न गाह्रो छैन, बुझ्नु भएको छैन त्यो बुझे त्यो हजुर कण्ठ गऱ्यो भने बिर्सिन्छ कहिले है। हो त्यो कुरा हजुरको चाहिँ कण्ठ नगर्ने सकेसम्म बुझिने कुरा बुझ्ने हो। कण्ठ गर्ने भनेको त्यो फर्मुला सर्मुला छन् तिनीहरू हुन् डेटाहरू। अब त्यो मजाले चाहिँ हजुरको चाहिँ ल दिमाग भनेको अहिले बालुवाभित्र हुनु पर्यो है, बालुवाभित्र हुनु पर्यो। ल त्यो भोल्युम बढ्छ है, त्यो भित्रको हाम्रो चाहिँ वरिपरिको मोइस्चरले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ ढकेल्छ होला है, ढकेल्नु भनेको सर्फेस टेन्सन हो है, बुझ्नुभयो भने त भोल्युम बढ्छ है, बुझ्नुभयो भने भइहाल्यो। अब भोल्युम बढेपछि बिचमा खाली ठाउँ रहन्छ होला, खाली ठाउँ रहेपछि हजुरको चाहिँ हलुङ्गो हुन्छ होला होइन, त्यसरी बुझ्नु पर्यो। ल in compaction of sand, compaction of sand है, है। स्यान्डको कम्प्याक्सन अथवा चाहिँ कोहेजनलेस सोइल भनौँ, हाम्रो एउटै हो, कोहेजनलेस सोइल भन्नुहोस् है। सोइल हाम्रो इनिसियल्ली के छ? इनिसियल्ली हाम्रो गामा डी के हुने होला त? घट्ने होला होइन। ड्राई डेन्सिटी घट्यो किन घट्यो त? भोल्युम चाहिँ बढेर घटायो है। Decreases due to bulking of sand, bulking of sand है, स्यान्ड एट नियरली लगभग लगभग 4 देखि 5% है, 4 देखि 5% वाटर कन्टेन्ट, मोइस्चर कन्टेन्ट है, वाटर कन्टेन्ट। एन्ड भोल्युम कति बढ्छ भन्नुभएको त? And increase in volume is about हजुरको चाहिँ, is about हजुरको चाहिँ 20 देखि 40% है। हो, हामीले यति पानी थप्नुभयो भनेपछि, यति पानी छ भनेपछि है 20 देखि 40% भोल्युम बढ्छ। यो हजुर किन घट्यो भन्नुभयो होला गामा डी। हाम्रो गामा भनेको के हो त? यो गामा भनेको चाहिँ डब्लु बाई भी हो नि त होइन। वेटमा त खासै फरक आउँदैन। भोल्युम बढ्नु भनेको के हो त? यो हाम्रो इन्क्रिज हुनु भनेको के हो? इन्क्रिज हुनु भनेको बल्किङ हो होइन। बल्किङ हुनु भनेको चाहिँ इन्क्रिज भएपछि पक्कै पनि तल भाग त बढी ल्याउने भयो, सो हाम्रो गामा डी डिक्रिज भन्नुभएको हो है। हाम्रो ड्राई युनिट वेट घट्छ, ड्राई डेन्सिटी घट्छ भन्नुभयो। ओके, ल अब त्यही लेख्नुहोस् त बरु, bulking of sand, bulking of sand. जति मसिनो भयो बालुवा त्यति भोल्युम बढ्छ, जति ठुलो ठुलो गिट्टी जस्तो भयो त्यति हाम्रो चाहिँ नेग्लिजिबल घट्छ उसको पर है। हाम्रो ग्राभेल जुन हाम्रो एग्रिगेटमा हाम्रो यो बढ्छ भन्ने हुँदैन, फाइन एग्रिगेट ओन्ली स्यान्डमा मात्र बढ्छ भन्ने हुन्छ, यत्रो यत्रो ढिक्कीहरूमा चाहिँ हाम्रो बढ्दैन है। फेरि बल्किङ अफ स्यान्ड यो के रहेछ त? Increase in volume, increase of volume of sand है, due to increase in moisture content है, due to increase in हाम्रो मोइस्चर कन्टेन्ट अप टु लगभग लगभग 4 देखि 5% नै भनौँ है। अनि हाम्रो सर्फेस टेन्सन डेभलप हुने त्यहीँ जोडिहाल्नुहोस्, and develop surface tension, surface tension or हाम्रो क्यापिलरी टेन्सन पनि भन्छ है, क्यापिलरी टेन्सन पनि भन्छ। त्यसले के गराउँदो रहेछ हजुरको चाहिँ वरपर धकेल्ने रहेछ, त्यो हाम्रो चाहिँ सोइललाई चाहिँ कम्प्याक्ट हुन नदिने रहेछ है। हाम्रो क्यापिलरी टेन्सनको सिग्मा जनाउनु भएको छ हजुरले चाहिँ, सिग्मा which prevent भन्नुहोस् है, which prevent soil particles coming closer है, कमिङ क्लोजर, क्लोजर हुन दिन्न है, मतलब कम्प्याक्ट हुन दिन्न। के गर्नुभएको थियो भर्खरै हजुरको चाहिँ यो सोइल पार्टिकल थियो होइन, साना साना पार्टिकलहरू थियो, यो के हो त? सोलिड चिज हो होइन। ओके, त्यस्तै गरी वरिपरि हाम्रो चाहिँ सर्फेस मोइस्चर लाग्दो रहेछ, पानी पस्यो भने त्यस्तै हुने त हो होइन, यस्तै हुने हो। अनि के हुन्छ त यसमा हाम्रो यो पानी हाम्रो चाहिँ ले गर्दाखेरि चाहिँ के डेभलप हुने हो त हजुरको चाहिँ सिग्मा डेभलप हुने हो। सिग्मा भनेको हाम्रो मोइस्चर कन्टेन्ट के हाम्रो चाहिँ यो सर्फेस टेन्सन डेभलप हुने हो होइन। अनि चाहिँ भित्र धकेल दिन्छ होइन, बाहिर हजुरको बाहिर धकेल दिन्छ, क्लोज हुन दिन्न हो। त्यही कारणले गर्दाखेरि हजुरको चाहिँ हाम्रो कम्प्याक्सन भएन है, भोल्युम बढ्यो भन्ने हो। ल यो कुराहरू पनि जोड्ने हजुरको चाहिँ मोइस्चर कन्टेन्टको कारणले हुन्छ भन्ने। ओके, बल्किङ अफ स्यान्ड भनेको के हो भने हाम्रो मोइस्चर कन्टेन्टको कारणले गर्दाखेरि फाइन स्यान्डको भोल्युम बढ्ने प्रक्रिया, फाइन स्यान्डको भोल्युम बढ्ने फेनोमेना भनेको नै के हो त? बल्किङ अफ स्यान्ड हो बुझ्नु पर्यो।
किन कति पर्सेन्टसम्म भन्यो भने 4 देखि 5 पर्सेन्टसम्म पानी भयो भने र त्यसले त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ सर्फेस टेन्सन अथवा क्यापिलरी टेन्सन डेभलप भएर त्यसले चाहिँ के त हजुरको चाहिँ प्रिभेन्ट सोइल पार्टिकल क्लोजर भनेको छ है। कमिङ क्लोजर भनेको एक आपसमा नजिक आउन दिँदैन, त्यो हाम्रो चाहिँ फोहोर बाहिर धकेलिदिन्छ यताउता, त्यही कारणले हाम्रो आउन दिन्न भन्ने कुराहरू चाहिँ हेर्नुहोस् है। ओके, ठिक छ, ठिक छ। के भन्नुभयो हजुरले चाहिँ लेख्नुहोस् है, नबुझेपछि भन्नु होला। ल्याग चलिरहेछ र किन ल्याग भइरह होला? बल्किङ अफ स्यान्ड गण्डकी प्रदेश चौथोमा आएको थियो 2 मार्क्समा हो। ल हजुरको जता जता आउँछन् कि क्वेसनहरू चाहिँ त्यस्तो। What happens if the soil not compact है, how does the compact affect the engineering property of soil? यदि सोइल कम्प्याक्ट भयो भने के भयो के हुने भन्दा सेटलमेन्ट हुन्छ होइन, अनि त्यसपछि हाम्रो सेयर स्ट्रेन्थ घट्छ होइन, त्यसपछि हाम्रो जस्तै तपाईँ चाहिँ बियरिङ क्यापेसिटी हजुरको होला, स्लोप हाम्रो चाहिँ के हो त स्टेबल हुँदैन स्लोप। त्यस्तै कुराहरू चाहिँ फिल्डमा कुराहरू हिजो जुन हाम्रो राम्रो चिजहरू लेख्नुभयो नि त्यो हुँदैन हुँदैन भन्नु पऱ्यो क्या है, हुँदैन भन्नु पऱ्यो। ओके ल भयो साथीहरू, यो होइन यस्तो रहेछ होइन। जस्तै हाम्रो त्यसमा हाम्रो अघि बनाउनु भयो नि, अघि त्यो एउटा सोइल है, जस्तै स्यान्डहरूमा यस्तो हुन्छ, स्यान्डहरूमा जस्तै वाटर कन्टेन्ट यता भयो अनि यतापट्टि हजुरको चाहिँ गामा डी भयो भने होइन। अब फर्स्टमा के थियो त हजुरको चाहिँ सुक्खा बालुवा थियो, गामा डी थियो होला त्यतिखेर होइन। अब त्यसमा हामीले पहिलो अवस्थामा त के त गामा डी त घट्छ नि त, किन भोल्युम त बढ्या हो नि त होइन। जस्तै हाम्रो यसमा पहिलो अवस्थामा के हो त हजुरको चाहिँ यस्तो हो नि त होइन। हो बालुवामा यस्तो हुन्छ हाम्रो कम्प्याक्सन कर्भ। यो किन भएको, यो घट्यो किन घट्यो त भोल्युम बढ्यो सो गामा डी घट्यो है, भोल्युम बढ्यो गामा डी घट्यो। कतिखेर त यो कतिखेर घट्यो त यो मोइस्चर कन्टेन्ट वाटर कन्टेन्ट होइन, वाटर कन्टेन्ट 5% भएको बेला घटेको, 0.5% भएको बेला हो है यो। अनि गर्दै गर्दै गएर हाम्रो चाहिँ यतातिर जानुभयो, यतातिर जानुभयो होइन, ओएमसी भयो हो। यो हाम्रो चाहिँ के हो त बल्किङ इफेक्टले घटायो यो हजुरको चाहिँ बल्किङ इफेक्ट, बल्किङ इफेक्ट है। अब म्याक्सिमम ड्राइनेस यही नजिक थोरै हाम्रो पहिलाको सुरु र अन्तिममा उस्तै उस्तै हुन्छ है यिनीहरूमा चाहिँ। यो भनेको गामा डी म्याक्सिमम हो, फुल्ली सेचुरेटेड अवस्थामा हो है यतिखेर चाहिँ त्यही हुन्छ, सेम नै हुन्छ फुल्ली ड्राई अवस्थामा र फुल्ली सेचुरेटेड। यसमा यतिखेर के हो त हजुरको चाहिँ हाम्रो फुल्ली ड्राई अवस्था भयो है यतिखेर। यो चाहिँ हाम्रो के हो त फुल्ली हजुरको चाहिँ सेचुरेटेड हो नि, फुल्ली सेचुरेटेड अवस्थामा हो होइन। ल हो यो कम्प्याक्सन कर्भ कहिलेकाहीँ कोइजनलेस सोइलको बना भन्यो भने यही हुन्छ। हेर्नु बालुवाको जेको भने पनि हाम्रो ग्रानुलर सोइल हुनु पर्यो है। Compaction curve, compaction curve for cohesionless soil है। ल अब हजुरले भन्नुहोस् त फाइन सेन्ड बढी बल्किङ हुन्छ होला कि चाहिँ कोर्स सेन्ड बढी बल्किङ हुन्छ होला? फाइनर पार्टिकल चाहिँ बढी हाम्रो चाहिँ बल्किङ हुन्छ होला कि चाहिँ कोर्सर पार्टिकलहरू चाहिँ बढी बल्किङ हुन्छ होला? ल दिमाग लगाउनुहोस् त, कसमा बढी बल्किङ हुन्छ होला? फाइनमा, गुड है, फाइनमा होइन। किन फाइनमा बढी हुन्छ? फाइनमा भोइड बढी हुन्छन्, जति भोइड बढी भयो हजुरको चाहिँ बल्किङ बढी भयो है। पार्टिकल सानो सानो भयो हजुरको त्यो मसिनो मसिनो भएर खाँदिला भन्ने हुँदैन। हेर्नु कोर्समा के हुन्छ त आफै यत्रो यत्रो हुन्छ, बढी सोलिड हुन्छ क्या कोर्समा, कोर्समा बढी सोलिड हुन्छ होइन, फाइनमा बढी भोइड हुन्छ। जस्तै केलेमा भोइड रेसी बढी भन्नुहुन्छ नि त, मसिनो भयो भोइड बढी भयो, भोइड बढी भयो, भोइड रेसी बढी भएको हो होइन। ल ओके हो, त्यस्तै त्यस्तै कुराहरू चाहिँ हेर्नुपर्छ। त्यसमा माथिको कुराहरू के भन्नुभएको थियो हजुरहरू चाहिँ यो एउटा भोल्युम होइन, भोल्युम बढी कसको हुँदो रहेछ हजुरको चाहिँ भोल्युमको केसमा जस्तै होइन वेट स्यान्ड है, मतलब यो भनौँ है तपाईँ चाहिँ यो ड्राई स्यान्ड राख्नु, ड्राई स्यान्ड फर्स्टमा भन्नुभएको थियो होइन, ड्राई स्यान्ड बराबर हाम्रो चाहिँ फुल्ली सेचुरेटेड स्यान्ड हुँदो रहेछ। अनि हाम्रो चाहिँ यसमा अर्को भनेको मोइस्ट स्यान्ड, मोइस्ट स्यान्डको भोल्युम बढी हुँदो रहेछ है, यो ख्याल गर्नुहोस् 4 देखि 5% वाटर कन्टेन्ट हुने अवस्थामा है। फेरि भोल्युम यस्तो हो, यो यसको बराबर हुन्छ तर यिनी दुइटैभन्दा त्यो बढी हुन्छ। ओके, अनि वेटको कुरा गर्दाखेरि, तौलको कुरा गर्दाखेरि है, यसमा हाम्रो ड्राई स्यान्ड बढी हुन्छ हेर्नुहोस् जहिले पनि सुक्खा बालुवा है, मोइस्ट स्यान्ड, मोइस्ट स्यान्ड। ओके हो, यो चाहिँ बढी वेटी हुन्छ, यो चाहिँ कम वेटी हुन्छ। किन त बिचबिचमा हाम्रो वाटर फिल्महरू भरिया हुन्छ वाइडमा, बालुवा भरिएको छ त गरुङ्गो हुने भयो होइन। यसमा हाम्रो के हुँदैन त हजुरको चाहिँ फुल्ली बालुवा हुन्छ। यो चाहिँ साना साना कुराहरू ख्याल गर्नु होला है, त्यो भयो। त्यस्तै गरी अर्को के भन्नुभयो हजुरको चाहिँ बल्किङको केसमा चाहिँ स्यान्डको कुराहरू पनि गर्नुभएको थियो है। जस्तो अर्को भनेको हजुरको चाहिँ यो एउटा भयो, अर्को बल्किङको केसमा बल्किङ सबैभन्दा बढी भनेको चाहिँ हाम्रो फाइन स्यान्ड छ है, फाइन पार्टिकल अथवा फाइन स्यान्ड जे भने हुन्छ, फाइन स्यान्ड सबैभन्दा बढी हुन्छ। कति भन्नु लगभग लगभग हाम्रो चाहिँ 20 देखि 40% भन्नुभयो है। अनि त्यसपछि अर्को के त मिडियम स्यान्ड कम हुन्छ, मिडियम स्यान्ड है लगभग यो 15-20% हो। सबभन्दा कम भनेको चाहिँ यो कोर्स स्यान्ड है, तपाईँले यो कोर्स ग्राभेल भन्ला है अथवा चाहिँ केही भन्ला कोर्स टाइपको भन्यो भने नेग्लिजिबल हुन्छ। हेर्नुहोस् इक्जाममा आएको छ भनेको कोर्सर चिजमा हाम्रो चाहिँ बल्किङ हुँदैन भन्ने चाहिँ बुझ्नुपर्छ है, बल्किङ हुँदैन भन्ने बुझ्नुपर्छ कोर्सर चिज। ओके, यससम्म लेख्नुहोस् एमसिक्यूको लागि विशेष गरी यिनीहरू सानातिना टर्म्सहरू। बल्किङ हुँदैन भन्ने हो है, भोल्युम रहेछ होइन। अनि यसैमा हाम्रो के अरे माथि पढ्नुमा यो कर्वमा के देखाउनु भयो त ड्राई डेन्सिटी भन्नुभयो होइन। ड्राई डेन्सिटीको कुरा गर्नुभयो भनेपछि के रहेछ हजुरहरूको चाहिँ ल भन्नुहोस् त कसो बढी हाम्रो ड्राई स्यान्ड बराबर हाम्रो चाहिँ के थियो त लगभग लगभग हो है, यो चाहिँ एकदमै बराबर भन्न खोजेको होइन, फुल्ली सेचुरेटेड। तर कसको त यही बल्किङवाला स्यान्ड भएको कम, मोइस्ट स्यान्ड, मोइस्ट स्यान्ड यही 4 देखि 5% भयो भने नि त्यतिखेर के हुन्छ भन्दाखेरि पानी भयो भने हजुरको ड्राई डेन्सिटी कम हुन्छ, हेर्नुहोस् डिक्रिज हुन्छ, माथि लेख्नु भएको छ है। हो त्यो कुरा चाहिँ ख्याल गर्ने, यो चाहिँ एमसिक्यूमा आउँछ हेर्नुहोस् है। ल फोटो खिचौँ है, चाहिन्छ कहिलेकाहीँ हामीलाई पनि। ल भयो सबैको साथीहरू हो। ल ठिक छ ठिक छ, यहाँसम्म लेख्नुहोस् त। इक्जाममा यो फाइन साइन आएको छ है, फाइनवाला आएको छ, भोल्युमवाला केस आएको छ, अनि ड्राई डेन्सिटी आएको छ। यसो चाहिँ हजुरको मिलाएर कसरी हुन्छ, कण्ठ गरेर हुँदैन, यो सम्झिने हो। हजुरको यो ठ्याक्कै अपोजिट हुन्छ हेर्नुहोस् त, यो भोल्युम बढ्नु र यो के हो त हजुरको चाहिँ यो हाम्रो चाहिँ यो भनेको के हो त हाम्रो चाहिँ एम बाई भी हो नि त होइन। यहाँ भोल्युम बढ्यो भने यसले यो घट्यो भन्न पाइयो होइन, त्यो कुरा हेर्ने। अनि हाम्रो वेटको तुलना को चाहिँ बढी गह्रौँ हुन्छ भन्यो भने फुल्ली सुक्खा अवस्थामा बालुवा गह्रौँ हुन्छ, हामीलाई बोक्न गाह्रो हुन्छ है। तर एउटा चाहिँ 4 देखि 5% हजुरको चाहिँ है, त्यसमा पनि 4 देखि 5% हजुरको चाहिँ पानी मिसिएको छ भनेपछि के हुन्छ हजुरको चाहिँ हलुङ्गो हुन्छ। त्यही पनि किन त भोल्युम बढ्छ तर चाहिँ बिचबिचमा हाम्रो भोइड क्रिएट गरेको हुन्छ नि त होइन। सो सर फिगर अलि देखाइदिनु न, बोर्डर कता जानुभयो ल लेख्नुहोस्, फिगर बनाउनुहोस्, छिटो बनाउनुहोस् त, बनाउनुहोस् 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 भन्यो। ल ओके, अब त्यस्तै गरी यो भयो है। अब के राखौँ भन्दाखेरि एउटा अर्को पोइन्ट हेर्नुहोस् त, यहीँ राखौँ है एउटा। ल के भयो ल भन्नुहोस् त, त्यसमा जुन पर्सेन्टेज अफ है हाम्रो वाटर कन्टेन्ट भन्दा पनि भयो होइन, अथवा बल्किङ भन्दा पनि भयो। Bulking is inversely proportional to proportional है टु the, ल कोसँग इन्भर्सली हुँदो रहेछ त पार्टिकल साइज, जुन मसिनो बालुवामा बढी हुन्छ भन्नुभएको छ नि, ठुलो ठुलोमा नेग्लिजिबल, त्यो नेग्लिजिबल याद गर्नुहोस् है, लास्टको नेग्लिजिबल त्यो अघिल्लो भनेको याद गर्नु होला। Inversely proportional to the particle size of soil, सोइलको particle साइजसँग inversely हुन्छ। जति ठुलो हाम्रो बढ्यो हाम्रो पार्टिकल बालुवा होला गिट्टी होला बढ्यो त्यति चाहिँ कम हुँदो रहेछ। किन त त्यसमा कम हुन्छ त हाम्रो ठुलो पार्टिकलमा भोइड कम हुन्छ होइन, हाम्रो मसिनो पार्टिकलमा भोइड बढी हुन्छ, भोइड बढी भएपछि पानी बढी जान्छ, पानी बढी गयो भने बल बढी हुन्छ भन्ने कुराहरू बुझ्नु पर्यो है। ल अब एउटा लास्ट पोइन्ट लेख्नुहोस् हजुरको, एउटा लास्ट पोइन्टमा हजुर के लेख्नुहोस् भन्दाखेरिमा हाम्रो लिमिट लेखौँ है। त्यसमा जस्तै IS अनुसार limit of bulking of sand कति पर्सेन्टसम्म बढ्छ त भन्ने बल्किङ अफ स्यान्ड है। यो हाम्रो एज पर IS हजुरको चाहिँ 2386 अनुसार है, भाग 3 मा छ, पार्ट 3 मा छ। यसमा हजुरको के भन्न खोजेको छ भन्दाखेरिमा है कति पर्सेन्ट पानी हाल्नुभयो भने कति पर्सेन्ट भोल्युम बढ्छ भनेर भनेको छ। अब अन्त अन्त फरक पाउनुहुन्छ हजुरको चाहिँ बुक अनुसार, हामीले चाहिँ कोड हेर्ने हो। त्यसमा हजुरले यहाँ मोइस्चर कन्टेन्ट राख्नुहोस् है, मोइस्चर कन्टेन्ट यहाँ हाम्रो के राख्नुहोस् भन्दाखेरि चाहिँ पर्सेन्टेज अफ बल्किङ, कति पर्सेन्ट बल्किङ भयो त, मतलब के हो त भोल्युम इन्क्रिज कति पर्सेन्ट भयो भन्ने त हो नि, भोल्युम इन्क्रिज भन्न खोजेको यो होइन। ल यदि 2% पानी भयो भने टोटल भोल्युमको 2% पानी भयो भने 15% हाम्रो चाहिँ बालुवाको भोल्युम बढ्छ भन्ने है। यदि 3% बालुवा भयो, बालुवा भन्छ पानी भयो भने 20% बढ्छ भन्नु होला। यदि चाहिँ 4% पानी हाल्नुभयो भने 25% बढ्छ भन्छ है। यदि 5% पानी थप्नुभयो भने नि 30% बढ्छ भन्नुहुन्छ है। एज पर IS हजुरको 2386 पार्ट 3 मा छ है यो कुराहरू। यति कुराहरू चाहिँ ख्याल गर्नै पर्छ। सजिलो छ, 15 20 25 30 2 3 4 5। अब कहिले काहीँ म्याक्सिमम कहिले चाहिँ भोल्युम बढ्छ कति पर्सेन्टमा आएको छ, 5 आएपछि 5 लाउने, छैन भने 4 लाउने, रेन्ज आयो 4 देखि 6, 4 देखि 5 त्यस्तो पनि आइदिन्छ है। जुन छ त्यही लाउनु पर्छ, धेरै आएको त्यसरी पनि छ भयो। सर फिगर देखाइदिनु न, अघि देखा हो त।
ल यति नै हो है, त्यो चाहिँ याद गर्नुहोस् हजुरले, याद गर्नुहोस्, याद गर्नुहोस्। सर 40% पनि भोल्युम इन्क्रिज हुन्छ नि भन्नु, कहाँ कहाँ? ए त्यो चाहिँ रेन्ज हो ब्रदर, 50 पनि हुन्छ क्या एमसिक्यूको लागि है। कोडमा यस्तो छ, माथि कोड हेर्नुहोस् त, कोडमा लेखाएको छौँ हामीले, कोडमा यो छ भन्नु खोजेको हो है। एमसिक्यूमा त उस्तै केलेमा कति हुन्छ, के अरे केले भन्छ तपाईँको चाहिँ कहिलेकाहीँ हाम्रो चाहिँ 10%मा कति हुन्छ भन्छ, कहिलेकाहीँ 50% है। एमसिक्यूमा 10% भन्यो भने नि हाम्रो वाटर कन्टेन्ट भन्यो भने नि बल्किङ 50% एमसिक्यूमा छ एक ठाउँ, त्यो आयो भने त्यही लाउनु पऱ्यो कि नि हामीले, 50% भोल्युम इन्क्रिज, 50% बल्किङ हो यो वाला है। एमसिक्यूमा 10% वाटर कन्टेन्ट बढ्यो भने चाहिँ 50% बढ्छ भन्ने पनि छ, त्यसरी पनि हेरिदिनु होला है। यसमा अहिले लेख्न पाइएन, थोरै माथि देखाइदिनुहोस् न सर भन्नुभयो है। कता हो र यसमा हजुरको चाहिँ देखाउने? ल यो हेर्ने हजुरको एमसिक्यू योभन्दा बाहिर जान्न, यो थ्योरीभन्दा बाहिर चाहिँ जाँदैन है। बल्किङ आयो भने टोटल्ली हजुरको चाहिँ यति हो। को एमसिक्यू हेर्नु होला कहीँ भेटेपछि यहाँभन्दा त्यति पर्सेन्टेज अहिलेसम्म आएको छैन, यो पर्सेन्टेज है यो आएको छ, फेरि यतापट्टिको तीवाला आएको छैन हजुरको चाहिँ भयो। कस्तो आउँछ एउटा दुइटा एमसिक्यू लेख्नुहोस् न, यस्तो आउँछ आएपछि कस्तो आउँछ भन्दाखेरिमा जस्तै क्वेसन नम्बर 1 राख्नुहोस् है, के राख्नुहोस् भन्दाखेरि एउटा के आएको छ भन्दाखेरि चाहिँ bulking of sand है is caused due to भन्ने आएको छ है। यो हाम्रो अप्सन एमा क्ले कन्टेन्ट रहेको छ, अप्सन बीमा हाम्रो एयर भोइड्स छ थियो है, अप्सन सीमा हजुरको चाहिँ सर्फेस मोइस्चर अथवा मोइस्चर कन्टेन्ट होला, सर्फेस मोइस्चर भनेर आएको छ। अप्सन डीमा के पो थियो, अल राखिदिनुहोस् है, हाम्रो अल भनौँ, अल अफ the above है। त्यस्तै गरी हजुरको चाहिँ हाम्रो क्वेसन नम्बर 2 भन्नुहोस् है। अरू के आएको छ भन्दाखेरि चाहिँ हजुरको चाहिँ with increase in moisture content the bulking of sand is option एमा इन्क्रिज छ, अप्सन एमा इन्क्रिज, अप्सन बीमा डिक्रिज छ है, अप्सन सीमा हजुरको चाहिँ के छ भन्दाखेरि चाहिँ first decreases to a certain minimum value and then increases भन्ने छ है। अनि त्यस्तै अप्सन डीमा के छ भन्दाखेरि चाहिँ हजुरको चाहिँ फर्स्ट इन्क्रिजेस छ ल टु अ हाम्रो के भनौँ त म्याक्सिमम भनौँ है, certain maximum value and then decreases।
ल यति हजुरको चाहिँ भनिदिनुहोस् है, पढे अनुसार एमसिक्यू ट्याकल गर्न गाह्रो हुन्छ है। थ्योरी जति पढे नि अलिअलि त हुन्छ कि, अप्सन त भन्ने हजुरको यो हो कि यो नै, एक छुट्याउनु अर्को छुट्याउनु पाइँदैन। के भन्नुभयो? सिडी भन्नुभयो है। ल भन्नुहोस् त, भन्नुहोस् त, भन्नुहोस् त सबैजना कति बुझ्नुभयो? सबैको आओस् न। नयाँ साथीहरू, आजका नौला साथीहरूले चाहिँ आफ्नो नाम सही लेख्ने है। आज नयाँ आउनुभएको साथीहरूले चाहिँ आफ्नो नाम सही लेख्ने। अस्मिता भन्ने हुनुहुन्छ होइन आज आउनुभएको, उहाँले हेर्नु होला है। सिडी भन्नुभयो, गुड जब है, गुड भयो। ओके ल, bulking of sand is caused. अब हामीले यहाँ अल्लाउने अल्लाउने कुरा छैन यसमा है। के त वरिपरिको जुन मोइस्चर थियो अथवा पानी मिसाएपछि मात्र चाहिँ भोल्युम बढ्छ भन्नुभएको थियो नि, सो एन्सर is C भयो है। त्यस्तै गरी with increase the moisture content भन्यो है, यदि हाम्रो मोइस्चर कन्टेन्ट बढायौँ भनेपछि बल्किङ के होला भनेर भनिदियो स्यान्डको है। हाम्रो मोइस्चर कन्टेन्ट बढाउँदै जाँदाखेरि यो पनि बढ्छ भनेर, पछिसम्म बढ्छ त बढ्दैन नि त होइन, 5% बढ्छ, त्यसपछि फेरि ओह्रालो लागिहाल्छ नि, घटिहाल्छ नि त होइन। जस्तै हाम्रो त यसरी हुने हो, यहाँ हाम्रो भोल्युम छ, यतापट्टि हाम्रो वाटर कन्टेन्ट छ भनेपछि यस्तो हुन्छ, हेर्नु यस्तो हुन्छ है। यो हाम्रो फाइन स्यान्डको हो होइन, फाइन स्यान्ड, यो मिडियम स्यान्ड होला होइन, मिडियम टाइपको स्यान्डको हुन्छ। यो चाहिँ हाम्रो चाहिँ कोर्स स्यान्डको, कोर्स स्यान्ड हो। कति कोर्स भयो भोल्युम कम बढ्छ, मिडियममा बढी बढाएको छ, फाइनमा बढी बढाएको छ कि पहिला त बढ्यो सर्टेन, कति त 5% बढ्छ, पानी 5% चाहिँ, त्यसपछि फेरि ओह्रालो लाग्छ। ल हेर्नुहोस् त, फर्स्ट के छ त इन्क्रिज भइरहेछ, एन्ड then first increase तर बढी पुगिरहेछ, फेरि घटिरहेको हुन्छ है। First decreases to a certain limit हो। यदि यसमा हाम्रो बल्किङ नबनेर यसमा गामा डी भनेपछि हुने रहेछ कि यहाँ फर्स्ट के थियो त घट्या थियो कि नै, त्यो कर्वमा हेर्नुहोस् त, फर्स्टमा बालुवा कर्वमा के थियो त, यसरी घटेर यसरी बढाएको थियो कि नै, घटाएको थियो भनेपछि यो चाहिँ गामा डी भनेर हुने रहेछ है। फेरि अर्कोले फर्स्ट इन्क्रिज, पहिला बढाएको छ bulking to a certain maximum value, maximum value पुग्छ ओके, त्यसपछि हाम्रो चाहिँ then अझै पानी मिसाउनु भयो भने घट्छ है। एन्सर is D right. ल ओके, सी र डी भन्नुभएको छ सबैले होइन, ल ठिक छ। त्यस्तै गरी 2 भयो होइन। क्वेसन नम्बर 3 लेख्नुहोस् त हजुरको एउटा। अर्को आएको भनेको हाम्रो बल्किङ अफ स्यान्ड है, bulking of sand is maximum भन्नुहोस्, maximum if moisture content is about, moisture content is about है, is about option एमा हाम्रो 2%, अप्सन हजुरको चाहिँ हाम्रो बीमा 3% है, अप्सन सीमा हाम्रो 4%, रोक्नुहोस् है यहाँ 4 राख्नुहोस् त, 4 2 4 5% अनि अप्सन डीमा 6%। ओके, त्यस्तै क्वेसन अर्को पनि आउँछ कहिलेकाहीँ हजुरको ए, अर्को यही क्वेसन सेम 2% आउला, अप्सन बीमा हजुरको 4% आउला, अप्सन सीमा 6% आउला, अप्सन डीमा 10% आउला है। त्यही क्वेसन सेम हजुरको कहिलेकाहीँ 2 देखि 3% आउला होइन, बीमा हाम्रो चाहिँ 3 देखि 4% आउला होइन, सीमा हाम्रो 4 देखि 6% आउला, डीमा हजुरको चाहिँ 4 देखि 8% आउनु। ल सेम क्वेसन हो, क्वेसन सेम अप्सन यसरी आइरहेछन् है, यसरी आइरहेछन्। ल भन्नुहोस् त कति हुने भयो? क्वेसन पनि सार्ने है, सार्ने। सब ओल्ड क्वेसन मात्र लेखाइरहेको छु म, कोही कोही नयाँ होलान्, आएका चिज त थाहा हुन्छ नि आफूलाई, एकपल्ट इक्जाममा आउनुपर्छ नि होइन, कहिले पनि भुलिन्न नि त्यो। यसो ख्याल गर्नुहोस् त, डेली टेस्ट दिनुहुन्छ नि हजुरले चाहिँ, हो त्यो किन दिएको त? इक्जाम दिएपछि भुलिन्न भनेर हो क्या। र त्यही क्वेसन त बुकमा पनि छँदैछ त होइन? हजुर 5 4 4 देखि 6 भन्नुभयो लक्ष्मी प्रसाद शाह, त्यसपछि विनोद विष्ट ब्रदर, त्यसपछि बिमला डाङ्गी है, सिबिसी भन्नुभयो, सिसिसिसी भन्नुभयो सबैले। ल माथि पढे अनुसार है, माथि पढे अनुसार लगाउने। सिसिसिसी भन्नुभयो रोशनी बडवाल है। ल पुनम यादव सिबिसी भन्नुभयो। ल सिडिसी, अरे यत्रो थ्योरी पढेर अझै पनि त्यहाँ हजुर सिबिसी गर्नुहुन्छ। दुई तिनजनाको यसो एन्सर त सही आउनु पऱ्यो त है। ल हाम्रो म्याक्सिमम कति हुन्छ? ओके ठिक छ, त्यो त क्वेसन बुझिहाल्नु भएको छ है। हाम्रो पढेको के हो त? 4 देखि 5% बढायो, 4मा 25% पढायो, बढ्ने 5मा कति पर्सेन्ट त? 30% पढायो हो कि नै भर्खरै? ए भन्नुहोस् त अब यो 25 ठुलो हो कि 30% ठुलो हो? कुन ठुलो हो? फर्स्टमा 2 4 5 6 छ भनेपछि फर्स्टमा चाहिँ सिधा आउनु। ओके 25 ठुलो भन्नुहोस्, त्यहाँ 30 ठुलो भन्नुहोस् न होइन, लाज नगर्नुहोस् है, लाज नगर्नुहोस्। त्यस्तै गरी अर्को छ सेम अप्सन आयो 4 6 10 आयो, त्यतिखेर के लाउने त? 4% लाउनु। मोइस्चर बढ्दै गएपछि बढ्दै भनेको छ र मोइस्चर बढ्दै गयो भने फेरि घट्दै जान्छ। हेर्नुहोस् अप्सन डी अगाडि त्यत्तिकै लाउनु भयो भने त होइन, त्यत्तिकै ठुलोमा ठुलो लाउन पाइएन त। ओके ओके त्यस्तै गरी अब हामीले के लाउनु पर्यो त फेरि यता मजाले 5 भनेपछि कसको हो त? 5 भनेको 4 देखि 6% हो है। ल यो चाहिँ तरिकाले लगाइदिनु होला। CBC is the right answer, good job. यसरी हजुरको लगाइदिनु है। आएपछि यही तिनवटा क्वेसन हो पर्सेन्टेजमा यस्तै सिबिसी। माथि हेर्ने नि त्यहाँ टेबल छँदैछ हजुरको चाहिँ होइन, भर्खरै टेबल पढ्नु भएको हो। 5%मा के छ त? म्याक्सिमम 30% छ, 4%मा 25 मात्र छ। अरू लेख्दै आइएसको कुरा हो, इन्डियन स्ट्यान्डर्डको कुरा है। ल ओके, अब हाम्रो टाइम 6 मिनट बाँकी छ, के अरे 4 मिनट बाँकी छ होइन। क्वेसन नम्बर हजुरको चाहिँ अर्को लेख्नुहोस् त, कतिमा थियो, 4 हो कि 5 थियो है। जस्तै के भनौँ भन्दाखेरि चाहिँ fine sand bulks dot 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 then coarse sand है। ओके, अप्सन एमा लेस, अप्सन बीमा हाम्रो मोर, अप्सन सीमा इक्वल, अप्सन डीमा हाम्रो डिपेन्ड्स अन भोल्युम। ओके, ल यसको एन्सर भन्नुहोस् हजुरले चाहिँ, अन्तिम क्वेसन हजुरको लागि है, अन्तिम क्वेसन मोर भन्नुभयो है। माथिको त्यही छँदैछ हामीले, के थियो त हजुरको चाहिँ बल्किङको रेसियो, बल्किङको सिक्वेन्स के हुन्छ अरे हाम्रो चाहिँ फाइन स्यान्ड होइन, सबभन्दा बढी फाइन स्यान्डको हुन्छ। जति मसिनो भयो के हुन्छ त भोइड बढी हुन्छन्, त्यही कारणले हो होइन।
त्यसपछि मिडियम सेन्डको भयो होइन, त्यसपछि लास्टमा चाहिँ कोर्स सेन्डको। कोर्स सेन्डको के त नेग्लिजिबल भनेर याद गर्ने है, यो भनेको नेग्लिजिबल। हाम्रो यसमा बल्किङ कति हुन्छ भन्यो भने नेग्लेक्ट गर्छ, इग्नोर गर्छ, त्यसमा भ्यालु लाग्दैन है। यसमा 40%सम्म भन्नुभएको थियो, त्यसमा यति कतिसम्म भन्नुभएको थियो होइन। हो, जति मसिनो भयो हाम्रो ड्यु टु मोर वाइट के हुन्छ, मोर वाइट हुन्छ है। यिनीहरूमा लेस वाइट हुन्छ, भित्र पुवाल हुन्छ नि सानो सानो, किन वाइट बढी भयो त वाइट है, वाइट चाहिँ बढी हुन्छ, सानो सानो दानामा सानो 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 वाइट जोड्दाखेरि पनि धेरै हुन्छ क्या। तर यो कोर्समा के हुन्छ, आफै पार्टिकल यत्रो हुन्छ, त्यसमा हाम्रो पार्टिकलै ठुलो भएपछि फेरि ठुलो हुन्छ, वाइट कम हुन्छ क्या है। वाइट बढी भएपछि पानी बढी पस्ने भयो मतलब है, त्यसपछि सर्फेस टेन्सन बढी, त्यसपछि हाम्रो चाहिँ फाइन स्यान्डमा हाम्रो बल्किङ पनि बढी है। त्यसरी हेर्नु होला। ल, कुनै बल्किङको क्वेसन छन् भने सोध्न सक्नुहुन्छ हजुर। हाम्रो बल्किङको क्वेसन आइरहेछ भने त्यसरी चाहिँ कहिलेकाहीँ सोध्न सक्नुहुन्छ हजुरले। कन्फ्युजन बुक पढ्दै गर्ने हजुरको चाहिँ बुक, हजुरको चाहिँ हाम्रो सोयल सकुन्जेलसम्म हजुरको बुक पनि सकिन पर्यो है। सोयल सकुन्जेलसम्म हजुरको बुक पनि सकिन पर्यो। ल, कसैलाई केही छ भने चाहिँ आफूहरू चाहिँ अनम्युट गरेर सोध्न सक्नुहुन्छ है।
हेलो सर, नमस्ते।
नमस्कार, कहाँबाट को बोल्नु भएको?
सर,
हजुर
हाम्रो यो 3 नम्बरको एमसिक्यू छ नि,
हजुर ब्रदर।
त्यसमा 6% किन भएन सर? हजुरले त्यहाँ के मटेरियल बढाउँदाखेरि 4 to 6 लेखाउनु भएको थियो नि त।
ए यस्तो ब्रदर है, त्यो 4 देखि 6 छ नि त होइन, यो 6 इन्च बढी हामीले चाहिँ रेस्पेक्ट हाम्रो कुनै कोडल प्रोभिजन लाग्ने क्या है।
हजुर
बुझेँ मैले, हो कोडल प्रोभिजन लाग्ने ब्रदर, कोडल प्रोभिजन लाग्नु होला। हामीले कोडमा म्याक्सिमम 5सम्म मात्र राखेको छ नि त, 6 भयो भने चाहिँ बिस्तारै अझै घट्दै जान्छ रेन्ज। हामीले यस्तो लेखा होला यसमा, यो रेन्ज लेखा होला त्यसमा है।
हजुर।
ल, कोडल लाग्नु होला हजुरले चाहिँ, हाम्रो IS code छ नि त, त्यो लाग्नु होला है। ल, हामीले त्यो डाइरेक्ट हजुरको उतापट्टि 4 देखि 6 लेखिदिनु, ओके, त्यो एमसिक्यूमा कहीँ लेख्नु भयो होला होइन। यहाँ डिटेल पढ्नुभयो नि कसमा कति पर्सेन्ट बढ्दो रहेछ त्यो कुरा थाहा गर्ने। ल, त्यस्तै गरी अरू साथीहरू कसैलाई केही छ,
के सोध्ने?
काहीँ नजिक कुनै कन्फ्युज छ आज पढाएको? यता हामी हिरो भयौँ बल्किङमा, यसरी बुझ्नुहोस्। बल्किङ पनि बिगारेपछि त अब त उही हुने हो है, के गर्ने अब, गाह्रो हुन्छ त। यति सोलोमा 1 घन्टै लागेर बल्किङ पढाउनु भएको छ है। कसैलाई केही कम्प्याक्सन अब 2 दिनमा, अब एक दिन लाग्छ कम्प्याक्सन। कम्प्याक्सन गर्ने मेथड र हाम्रो टेस्टको compaction field test lab test छन् है बाँकी, त्यो पढ्छौँ। त्यो क्वेसन केही भएपछि ग्रुपमा पठाइराख्नु होला है मलाई चाहिँ।
अनि types of roller.
Types of mortar,
Roller.
roller, A roller भनेको चाहिँ मेथडभित्र आइहाल्छ ब्रदर है। ल,
सर,
कम हजुर
यो थिकनेससँग चाहिँ के अरे डाइरेक्टली प्रोपोर्सनल हुन्छ होइन बल्किङ?
के
थिकनेस अफ स्यान्डसँग चाहिँ प्रपोर्सनल, साइजसँग चाहिँ इन्भर्सली प्रपोर्सनल।
हजुर
ए।
तर ठ्याक्कै थिकनेससँग भनेर चाहिँ त्यसरी नसोध्ला है, एकदमै ऊ हो, टाढाको कुरा हो क्या त्यो है। सर इक्जाममा न्यू न्यू क्वेसन आउँछ, त्यस्तो प्रायोरिटी भएको क्वेसन नै होमवर्क दिनु न भन्नु है। त्यो चाहिँ हजुरको चाहिँ अब नयाँ क्वेसन यो बुझेपछि नयाँ नयाँ क्वेसन खासै छुट्टै आउँदैन क्या है, यहीँभित्र आउँछन्, अझै अलिक डिपमा आउँछन्, नयाँ भनेको त्यति मात्र हो है। अरू बुझ्नुभयो भने अलिअलि लेख्न सकिन्छ क्या। ए फिगर देखाइदिनु न, के को फिगर देखाउने हो ब्रदर? यसको फिगर?
ठिकै छ।
ल सुशान्त केसी भन्ने हजुर को हुनुहुन्छ? सुशान्त केसी नयाँ हुनुहुन्छ नि हजुर पनि होइन? 6 देखि 10 बनाम सर भन्नुभयो क्लास। अब त
हजुर हो।
हजुर नयाँ हुनुहुन्छ?
हजुर हजुर।
ए कस्तो बुझिरहेको छ कि छैन?
छ।
बुझिरहेको छ कि छैन? नयाँ हुनुहुन्छ हजुर?
बुझिरह।
अलिअलि कि बुझिरहेछ कि पुरै बुझिरहेछ ल भन्नुहोस् त हजुरले।
भन्नाले मैले क्लास एटेन्ड गरेको 3 दिन जति भयो, अस्ति नै 8 गते जोइन गरेको।
ए ल ठिक छ ठिक छ है।
बत्ती गए गयो हुन आँटेको कि।
ए बत्तीले गर्दा रेकर्ड हेर्ने, रेकर्ड भिडियो रेकर्ड हेर्ने होइन, मजाले चाहिँ अगाडिबाट हेर्ने, सोहेल बिचैमा आए बुझिन्न यहाँ। यो गामा भनेको के हो बिर्सिसकेका हुन्छ, 3 वर्षको ग्याप भयो भने गामा हो कि यो रो हो कि होइन, खोज्नु पर्छ गुगलमा बस्दै भरे त।
ग्याप त 5 वर्ष भइसक्यो।
अनि ग्याप त्यत्रो भएपछि त गामा हो कि रो खोज्नुपर्छ, यो सिग्मा हो कि के हो खोज्नुपर्छ, अरू त कोही नगर्नु त्यो भित्र के छ भन्ने है। ल ठिक छ, ल हजुरको त्यस्तो ग्यापले फरक पार्दैन, तर मेहनत अलिक बढी लाग्छ। अनि अर्चना सिंह पनि नयाँ हुनुहुन्छ हजुर चाहिँ। ल अर्चना सिंह को हुनुहुन्छ? म्युट अन गर्नुहोस् हजुरले है, ओके गर्ने। सुतिसक्नुभयो क्या तपाईँ त? अनि अर्को हिक्मत ठाडी भन्नुभएको छ, ल टाढी हो, टाढी हो रहेछ होइन ब्रदर। ल अन गर्ने त आफ्नो अनम्युट। बुझिरहेको छ कि छैन ब्रदर?
हजुर सर। ठिकै छ सर, बुझिरहेको छु अलिअलि।
कताबाट हुनुहुन्छ? अलिअलि हो,
म यहाँ डोटीदेखि हो सर।
डोटीबाट हुनुहुन्छ है।
हजुर।
लोकसेवा दिनुभएको छ कि नै?
छैन सर, फर्स्ट हो, फ्रेसरै हो।
ए फ्रेसर भयो त झन् राम्रो होला त मजाले होइन, ट्याक्कै पढाइ हुन्छ, ग्याप हुँदैन कि सोहेल?
अँ, ठिकै छ सर। राम्रो छ, एकदम बेस्ट लागिरहेको छ।
ए 4 वर्ष पढ्नुभयो कि 3 वर्ष?
3 वर्ष पढायो सर।
ए ल ठिक छ, ल बुझ्नु पऱ्यो है, टोटल्ली बुझ्नु पऱ्यो, अगाडिबाट बुझ्नुहोस्।
राम्रो छ सर।
अनि हाम्रो को हुनुहुन्छ अरू? पुष्पा भट्ट, ल हजुर पनि नयाँ हुनुहुन्छ, ल हजुरको अन गर्नुहोस् त। नयाँलाई हजुरको पुरानो त म चिन्छु सबै साथीहरूलाई है तलसम्म। पुष्पा भट्ट, ओके को हुनुहुन्छ? मेरो अवस्था यस्तो छ। ल हजुर कहाँबाट हुनुहुन्छ भन्नुहोस् त?
हेलो, एयरपोर्ट मै पढाउँछु ब्रदर है। यसपछि पुष्पा हो कि पुष्प हो कि के हुनुहुन्छ?
सर नमस्कार।
नमस्कार नमस्कार, कताबाट हुनुहुन्छ? कता भन्नुभयो तपाईँ?
काठमाडौँबाट।
ए काठमाडौँबाट। लोकसेवा दिनुभएको छ कि छैन?
हजुर। दिएछ।
ए अनि के अरे बुझिरहेको छ कि छैन? भर्खरै आउनुभयो हजुरहरू पनि होइन?
अँ, भर्खर 2-3 दिन भयो।
अगाडिको नछुटाउनुहोस् है, अगाडिको न छुटेपछि त यो सोहेल सँगसँगै जोडिरहेको छ कि यहाँ होइन, त्यही कारणले गर्दाखेरि चाहिँ अगाडिको लेख्नुभयो कि नै?
बुझे। हजुर।
अगाडिको लेख्नुभयो कि नै छुटेको? सोहेलको, अरूको होइन, सोहेलको
लेखिरहेको छु।
लेखिरहेको छु। ल त्यो हजुरको छुटाउनु भएन अनि चाहिँ हजुरको चाहिँ अगाडि बढाइरहनु पर्यो।
हजुर।
ल धन्यवाद। अरू को हुनुहुन्छ नयाँ साथीहरू कोही हुनुहुन्छ हाम्रो? अब कति दिने हजुरको? अब त सबै उयो छन्, यो अरू अरू को हुनुहुन्छ? ल ठिक छ है, अब हामी बाँकी भोलि भेटौँला। ल।